नमस्कार, हामी रसुवा बाढीले मचाइरहेको बेतण्डामा केन्द्रित भएर ग्लोबल टेलिभिजनबाट लाइभ प्रसारण गरिरहेका छौँ। हिजोबाट जसरी बाढीले बेतण्डा मचायो, यो बाढीको बेतण्डाबाट सयौँ नागरिकले जीवन गुमाउँदै गर्दा अझै पनि सयौँ नागरिकहरू हराइरहेका छन् र तिनै तहका सुरक्षा निकायहरू नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले तिनै तहका सुरक्षा निकायले खोजी कार्यलाई जारी राखेका छन् र सयौँ व्यक्तिहरूलाई यति बेला उद्धार गरेर उपचार पनि भइरहेको अवस्था छ। र रसुवा बाढीमा परेर बेपत्ता भएका मध्ये 165 जनाको शव फेला परेको भनेर सुरक्षा निकायले हामीलाई जानकारी गराएको अवस्था छ भने यो बिहान 8 बजेसम्मको तथ्याङ्कको क्रमशः यसरी नदी तटीय क्षेत्रमा शवहरू भेटिने क्रम तीव्र बनिरहेको छ, जसका कारण मृतकको सङ्ख्या निकै धेरै हुन सक्ने आकलन गरिएको छ। र यति बेलासम्मको प्रारम्भिक जानकारी अनुसार आफन्त र जुन परिवारका सदस्यले दिएको जानकारी र प्रहरी सुरक्षा निकायसम्म पुगेको जानकारीका आधारमा 826 जना नागरिक अझै बेपत्ता भएको बताइएको छ र यी 826 जना नागरिक हराइरहेका छन्, उनीहरूको खोजी कार्यलाई समेत तीव्रता दिइएको छ। र यसरी हराउनेमा 85 जना सुरक्षाकर्मी नै रहेको बताइएको छ, जसमा 44 जना नेपाली सेनाका प्रहरीका 28 जना र सशस्त्र प्रहरीका 13 जना हराइरहेको अवस्था छ। र बेपत्ता हुनेमा रसुवाका 161 जना, नुवाकोटका 1 जना रहेको पनि बताइएको छ र कुल 589 जना पर्यटक पनि सम्पर्कविहीन भएको बताइएको छ। यसरी बेपत्ता हुने यति बेला हामीले तपाईँलाई यो दृश्य पनि देखाइरहेका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङले सिनुवामा अन्तर्वार्ता दिँदै नेपालतर्फ जसरी एउटा भयावह बाढीको प्रकोप पर्यो, यो बाढीको प्रकोपमा तत्काल रेस्क्यु गर्न, उद्धारमा राहत सामग्री लिएर यसमा सहभागी हुन राष्ट्रपतिले नै निर्देशन दिइसकेपछि यति बेला चिनिया टोली राहत सामग्री सहित खोज उद्धारका निम्ति सहयोग गर्नका निम्ति नेपाल आइपुगेको अवस्था छ। हामीले देखिरहेका छौँ राहत सामग्री सहित चिनिया टोली जुन उद्धारका निम्ति, राहतका निम्ति चिनिया टोलीले सीमावर्ती क्षेत्र हुँदै रसुवा नुवाकोटसम्म नेपालको यो विपदमा सहयोग गरिरहेको छ र हामीले तपाईँलाई यो भिडियोमा पनि देखाइरहेका छौँ। चिनिया टोली, चिनिया सुरक्षाकर्मीले यसरी नेपालतर्फ उद्धारमा, नेपालतर्फ चाहिँ एउटा यो रेस्क्युमा सहयोग गरिरहेको यो दृश्य हामीले देखिरहेका छौँ, तपाईँलाई पनि देखाइरहेका छौँ। यो विपदमा चीन, छिमेकी चीन मात्रै होइन, छिमेकी भारत सँगसँगै अन्तर्राष्ट्रिय समुदायकै चासो नेपालतर्फ देखिएको छ र अमेरिका, भारत, चीनले सहयोग गर्ने एउटा प्रतिबद्धता जनाउँदै गर्दा विश्व बैङ्कसम्मले सहयोग गरेको छ र विदेशमा बस्ने नेपाली दाजुभाइहरूले समेत नेपालको यो विपदमा दुःख व्यक्त गर्दै सहयोगका हातहरू अघि बढाएका छन् र सरकारलाई प्रारम्भिक चरणमा, पहिलो चरणमा एनआरएनएले समेत 5 करोड सहयोग गर्ने घोषणा गरेको छ, जुन प्रतिबद्धता गरेको छ र यसपछि प्रारम्भिक चरणमा यो सहयोग, यसपछि समेत आवश्यक सहयोग अन्य पुनर्निर्माणमा समेत साथ दिने भनेर एनआरएनएले बताइरहेको अवस्था छ। र यसरी यो रसुवा बाढीको विपत्ति निकै ठुलो देखिएको छ। यो बुधबार 9 बजे आसपासमा, 9 9:30 बजेतिर बाढीको बेतण्डा सुरु भयो र यो बाढी क्रमशः रसुवाको चीन अर्थात् चीन स्वशासित तिब्बत क्षेत्रबाट जसरी बाढी नेपाल प्रवेश गर्यो र नेपाल प्रवेश गर्दै गर्दा रसुवा हुँदै नुवाकोट सँगसँगै धादिङसम्म, चितवनसम्म पनि यसको प्रभाव देखिएको छ। र यति बेला शव सङ्कलनको काम, हराइरहेकाहरूको खोजीको काम, सँगसँगै उद्धार गर्ने, घाइतेहरूको उपचार गर्ने काम चलिरहेको छ। सुरक्षा निकायहरूले यसलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेका छन्। यो एउटा विपदको परिस्थिति देखिँदै गर्दा, यो जोखिम बढ्दै गर्दा कतै हामीले हिमतालहरूको जुन जोखिम रहेको छ, हिमताल फुट्न सक्ने, हिमतालले कुनै पनि बेला एउटा प्राकृतिक विपत्तिको अवस्था निम्त्याउन सक्ने विषयमा बारम्बार यी विषयहरू उठ्ने गरेका छन्। जुन मौसमी बदलाव अर्थात् मनसुनी बदलाव, जलवायु परिवर्तनको प्रभाव स्वरूप हिमतालमा चाहिँ जोखिम बढिरहेको र हिमताल कुनै पनि बेला फुट्न सक्ने र त्यसको जोखिम नदी तटीय क्षेत्रमा निकै ठुलो भयावह हुन सक्ने विषयमा जलवायु क्षेत्रका विज्ञहरू, मौसमविदहरू र भूगर्भविदहरूले समेत बारम्बार बताउँदै आएका छन्। भूगर्भविद मात्रै होइन, पूर्व मन्त्री नेपाली काङ्ग्रेसकै नेत्री आर्जु देउबा राणाले समेत आजभन्दा 2 वर्ष अगाडि संसदमा उपस्थित भएर हिमतालको जोखिम निकै ठुलो रहेको भनेर अभिव्यक्ति दिएको यो 2 वर्ष अगाडिको यो अभिव्यक्ति हामी केही समयपछि देखाउँछौँ। यति बेला यो रसुवा बाढीको विपत्तिमा सरकारलाई साथ दिने र सबै मिलेर साथ सहयोग गर्ने प्रतिबद्धता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरिरहँदा काङ्ग्रेस सभापति गगन थापाले पत्रकार सम्मेलन गर्दै यो विपद सामना गर्न र राहत उद्धारमा साथ दिन आह्वान गर्नुभएको छ। अब हामी गगन थापाको यो पत्रकार सम्मेलन यहाँलाई जोड्न चाहन्छौँ।
मार खेपिराख्नुपर्छ। अहिले जाजरकोटको भूकम्प सम्झ्यो भने हामीले अहिले जाजरकोटको भूकम्पबाट त्यतिखेर त्यो बेलामा रातारात सबै घरहरू बन्छन् भनेको जस्तो भएको थियो, तर अहिलेसम्म पनि त्यहाँको कैयन घरहरू बनेको छैन। यो हामीलाई कसैलाई पनि दोष नदिकन हेऱ्यौँ भनेदेखि भने हाम्रो विगतको अनुभवले हामीले यो कुरा सिकाउँछ। त्यो आजको छलफलमा हामीले यो कुरा उठायौँ कि यो कुराको पुनरावृत्ति नहोस् भन्नका निम्ति हामी अलिकति फरक ढङ्गले काम गरौँ त भन्ने सन्दर्भमा अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊँ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊँ। संसदभित्रबाट बनाएको यो समिति अहिले तुरुन्त अहिलेको चरणमा मात्रै काम गर्दैन, यसले त यो लगातार यो त अरू वर्षौँ लाग्छ, खरबौँको क्षति भएको छ, कति क्षति भएको अनुमान गर्न सक्ने अवस्था छैन। त्यसले लगातार अहिले खोज उद्धार, यो अर्ली रिकभरी, यो सन्दर्भमा सरकारलाई सुझाव दिने, पार्टीहरूलाई पनि कतिपय ठाउँमा संयुक्त रूपमा परिचालित गर्नुपर्ने कामहरू होला, त्यो पनि त्यो संयन्त्रले गर्छ। र त्योभन्दा बाहेक पनि अलि पछाडि जब हामी अलिकति सामान्य भएको अवस्थामा पुग्छौँ, तर त्यो बेलामा झन् बढी आवश्यकता हुन्छ, त्यो बेलामा विपदको मारमा परेका नागरिकहरूको पक्षमा झन् बोलिदिनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो संयन्त्रले लगातार सरकारमाथि चाहिँ अनुगमन पनि गरोस्, सरकारलाई कतिपय ठाउँमा सुझाव पनि दियोस्, ग्यापहरू पनि बताओस् र यसमा पनि कुनै प्रतिस्पर्धा नगरिकन एकै ठाउँमा आएर गरौँ भनेर हामीले आजको एउटा छलफल गरेर पनि निर्णय गरेका छौँ। र हामीले सबै पार्टीका साथीहरूलाई, सबै राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई परिचालित हुन आह्वान गरेका छौँ। तर परिचालित हुँदै गर्दा यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ, पार्टीका साथीहरू परिचालित हुनुहोस् तर स्वयंसेवीका रूपमा परिचालित हुनुहोस् भनेर हामीले त्यसलाई पनि सामूहिक रूपमा आह्वान गरेका छौँ। र अहिले सरकारले जुन राहतको एउटा कोष बनाएको छ, हामी सबैले आफूले सङ्कलन गरेका कुराहरू पनि त्यही कोषमा ल्याएर एकै द्वारबाट यी सबै कुराहरूमा हामीले काम गरौँ भन्ने पनि यो पनि सँगसँगै हामीले आजको बैठकबाट हामी यो निष्कर्षमा पुगेका छौँ। र यो हामीहरूले लङ टर्ममा पनि खास गरिकन जलवायु परिवर्तन र हामी जुन खालको प्राकृतिक जोखिममा छौँ यी कुराहरूका सन्दर्भमा पनि बेला बेलामा छलफल हुने, तर यसका लागि दिगो रूपमा गर्नुपर्ने कामहरू नगरेको जुन हाम्रो अनुभवहरू रह्यो यसबाट पनि सिक्दै यसका सन्दर्भमा पनि हामीले यसमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिला मनन गरेका छौँ। र त्यो जिम्मेवारी पनि त्यो सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल, सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियौँ, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा, पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत, सामर्थ्य, हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्न पनि भेला भएका, यो सङ्कल्प गरेर आजको बैठक हामीले टुङ्ग्याएका छौँ।
कङ्ग्रेसले केही आर्थिक सहयोगको पनि खाका गरेको छ, कति गर्ने के गर्ने
हामीहरूले गर्छौँ। हामीहरूले यो हिजोबाटै हामीले हिजो एउटा निर्णय गरिसक्यौँ कि हामी सङ्कलन गरेर पार्टीको हामी यो सरकारको कोषमा राख्छौँ भनेर। योभन्दा पहिला कोभिडको बेलामा हामीले 50 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्योभन्दा पहिला 50 लाख सहयोग गऱ्यौँ। हामी यो बेलामा त्योभन्दा अझ बढी गर्न सक्छौँ कि त्यसैले एकपटक हाम्रो पार्टीका सबै संयन्त्रहरूसँग सल्लाह गरौँ र एकमुष्ट हामी भरेभोलिभित्रमा हामीले, तर हामी सरकारको कोषमै हामी एकमुष्ट सहयोग गर्छौँ।
राप्रपा।
यो थियो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गरेको पत्रकार सम्मेलन र उहाँले यो विपदको घडीमा सबै मिलेर यो बाढी प्रभावित क्षेत्रका नागरिकलाई एउटा ढाडस दिनका निम्ति उनीहरूको दुःखमा मलमपट्टि लगाउनलाई साथ दिनुपर्ने र सँगसँगै यसरी जलवायु परिवर्तनका असर र प्रभावबारे एउटा छानबिन समिति मार्फत अर्थात् छानबिन मार्फत नै कुरा गर्नुपर्ने भनेर दिएको अभिव्यक्ति। यो विशेष गरी यति बेला सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाइसकेपछि सबै दलहरू यति बेला यो विपदमा एक ठाउँमा उपस्थित भएर यो विपदको सामना गर्ने अवस्थामा छन्। यति बेला राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले समेत प्रतिक्रिया दिँदै हुनुहुन्छ। हामी यो देखाउँछौँ यो सर्वदलीय बैठकपछि प्रतिक्रिया।
पहिलो विषयवस्तु के छ भने यो वान डोर सिस्टम गरौँ, प्रधानमन्त्री राहत कोषलाई अझै व्यापक बनाऊँ र अझै तपाईँको त्यसलाई प्रचार प्रसार गरौँ, अझै राम्रो गरौँ र अझै त्यसलाई पारदर्शिताका साथ सबैले त्यसमा वान डोर सिस्टममा काम गरौँ। र अनि दोस्रो कुरा के छ भने अहिले जसो विपद व्यवस्थापनमा अहिले सबभन्दा ठुलो समस्या के हो भने अहिले हामीलाई जो मान्छेहरू हराइरहेका छन्, अहिले टेलिकम अहिले नेटवर्कहरूले काम गरिराखेका छैन, मान्छेहरू कहाँ छन् त्यसको अत्तो पत्तो छैन र त्यसका लागि चाहिँ राहत व्यवस्थापन सँगसँगै सञ्चार सुविधा चाहिँ तत्काल लागू गर्ने यो कुरा अपिल गऱ्यौँ। र अर्को कुरा चाहिँ के छ भने विशेष गरेर सबभन्दा अहिले अप्ठ्यारो कुरा, अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेका छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कानबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालको। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ, तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ, नेपालको सरकारी कुनै निकाय भएन। अब उपरान्त यस्तो नहोस् भनेर एउटा निकाय गठन गर्ने र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। र अनि अर्को चाहिँ अब अहिले हामीले संसदीय समिति बनाउने, अब किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अहिले भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब त्यो काठे पुलहरू, झुलङ्गे पुलहरू, ट्रस ब्रिजहरू ओहोरदोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ। र अहिले पनि भोटेको त्यो त्रिशुलीमा तपाईँको त्रिशुलीको जुन तपाईँको त्यो अहिले पनि त्यो हाकु 216 जुन तपाईँको जेबी भन्ने सुरुङभित्र अहिले पनि 300 जनाभन्दा बढी मान्छेहरू त्यहाँभित्र छन् भन्ने भएको छ। त्यसका लागि बिहान सशस्त्र प्रहरीको हेलिकप्टर गइसकेको छ र अहिले पनि मैले गृहमन्त्रीलाई त्यो गरौँ भनिराखेको छु। गृहमन्त्रीले अहिले पनि फेरि निर्देशन गर्नुभएको छ र त्यहाँबाट हामीले जीवित मान्छेहरूलाई उद्धार गर्नुपर्ने देखिन्छ। अहिले कुरा यति नै भएको छ।
संसदीय समिति तपाईँले भन्नुभएको छ, बनाउने भन्नुभएको छ होइन, यो समितिले समिति कस्तो बन्छ, गर्ने के हो त्यसको बारेमा बताउनु।
होइन होइन, सहमति
समितिको विषय।
नयाँ समिति गठन गर्ने।
भएर सिग्नेचर भइसकेको छ यो। र यो चाहिँ के भनेपछि जसो अब हामीले एकैबद्धता गर्नका लागि र हामी सबै एकजुट बन्नका लागि, र यहाँ कुनै दल, मैले अहिले पनि भने कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र भौतिक रूपमा उपस्थित हुन सक्ने साथीहरू भौतिक रूपमा उपस्थित हौँ, आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गरौँ। र सञ्चार क्षेत्रलाई पनि मेरो अपिल छ, सञ्चार क्षेत्रले पनि गलत सूचना चाहिँ प्रवाह नगरिदिनु होला। सत्य र सही सूचना प्रवाह गर्नुभयो भने मान्छेको जीवन बाँच्छ। हिजो भोटेकोशीमा आएको भिडियो एकजना मान्छेले त्यो भोटेकोशीमा तपाईँको टिमुरे बजारभन्दा माथिबाट त्यो भिडियो प्रसारण नगरेको भए आज यहाँभन्दा बढी धनजनको क्षति हुन सक्थ्यो। एउटा सूचनाले हजारौँ मान्छेको जीवन बाँच्छ। र अर्को चाहिँ के छ भने नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल छ, तपाईँले हरेकले आफ्नो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँका मान्छेहरू को कहाँ कति हराइरहेका छन्, कुन ठाउँ हराइरहेका छन्, यसको सूचना अहिले पनि जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइदिनु होला देशभरिबाट, किनभने त्यहाँ दर्शनार्थीहरू गएका छन्, पर्यटकहरू गएका छन्। तपाईँको अर्को कुरा के छ भने त्यहाँ ठुल्ठुला आयोजनाहरू बनेका छन्, देशभरिका मान्छेहरू त्यहाँ काम गर्ने अवस्था छ र हरेक जिल्ला प्रशासन कार्यालय र सिडिओ कार्यालयलाई तपाईँले आफ्ना मान्छेहरूको सूचना टिपाइदिनका लागि अपिल गर्छु। हस्, धन्यवाद।
राप्रपाले केही आर्थिक सहयोगको खाका गरेको छ?
र अब यो चाहिँ पार्टीको सभापति, राष्ट्रसभाका सभापति रवि लामिछानेजीको आग्रहमा भएको छ र उहाँले अब तत्काल यसको फेरि इनिसिएसन लिनुहुन्छ र अहिले हाम्रो कार्य सम्पादन बैठक बस्दैछ, हामी निर्णय गर्छौँ के गर्छौँ, त्यो गर्न सक्छौँ हामी आज।
केही आर्थिक सहयोगको केही कुरा
हस्, धन्यवाद।
यो थियो राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दिएका अभिव्यक्ति र उनले काम नगर्ने, सामाजिक सञ्जालमा पोस्ट गर्ने, भिडियो हाल्ने काम गरेको जस्तो देखाउने गृहमन्त्री सुदन गुरुङलाई कारबाही गर्नुपर्ने आवाज उठाउनु भएको छ र सँगसँगै हिमतालको अध्ययन गर्न ढिला भएको, हिमतालमा आधारित, हिमताल अर्थात् हिमनदीमा आधारित थुप्रै नदीहरू नेपालमा भएकाले यसको अध्ययन गर्नका निम्ति एउटा हिमताल अध्ययन समिति बनाएर काम गर्नुपर्ने सर्वदलीय बैठकमा सुझाव राखेको र संसदीय समिति मार्फत यो विपदमा सबै दलले एकीकृत रूपमा सबै मिलेर यो राहत उद्धार खोजी लगायत पुनर्निर्माणमा भूमिका खेल्नुपर्ने र संसदीय समिति गठन गरेर यसमार्फत काम गर्ने विषयमा कुराकानी भएको विषयमा उहाँले कुरा राख्दै हुनुहुन्छ भने सँगसँगै उहाँले एउटा गम्भीर र जिम्मेवार कुरा पनि राख्नु भएको छ र हराएका नागरिकहरू यति बेला रसुवा र नुवाकोट क्षेत्रमा देशैभरका पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू यो क्षेत्रमा भ्रमणका क्रममा रहेको बेला यो एउटा महाविपत्ति आइलागेको छ।
आर्थिक सहयोगका रूपमा सरकारले 1 डलर पुऱ्याउने भनेको छ। अब
यसमा विभिन्न जिल्लाका नागरिकहरू हराइरहेका छन्, विदेशी नागरिकहरू पनि हराइरहेका छन्।
नेपाली कङ्ग्रेसको सभापतिज्यू र हाम्रो कुरा तपाईँहरूलाई म आफ्नै उहाँहरूकै पार्टीको क्युआरमा दिएर अथवा सहयोग गर्छु भन्नेहरूलाई गर्न दिएर हामी जम्मा गर्छौँ भन्ने उहाँहरूको कुरा छ। हाम्रो आज निर्णय हुनुभन्दा अगाडि नै हाम्रो मान्छेहरू भटाभट हिजो हाम्रो माननीय आरएन राईको नेतृत्वमा फिल्डमा गएर काम गरिरहनु भएको छ। हाम्रो युवाहरू त्यहाँ हुनुहुन्छ। आज पनि सयौँ मान्छेहरू विभिन्न जिल्लाहरूबाट हाम्रो चाहिँ अभियानमा लाग्नु भएको छ, आउनु सुरु गर्नुभयो उद्धारको लागि। यसो हुँदाखेरि अहिले हामीले क्युआर दिएर हामीले पैसा बाँड्नको लागि हामीले त्यो चिजमा हामी गर्दैनौँ कि सामान कसैले अब हामीलाई तपाईँले लगेर सामान लगिदिनुहोस् भन्नुहुन्छ भने हामी अहिले सामान लगेर जानुपर्ने हुन्छ। त्यो त सरकारकोमा भेला हुँदाखेरि त त्यहाँनिर 20 बोरा चामल त नपुग्ला। त्यसो भएको हुनाले हामीलाई माया गर्नुहुने, अझै पीडितहरूलाई सहयोग गर्नुहुने र हामीलाई विश्वास गर्नेहरूको लागि हामीले हिजोदेखि क्युआर पठाएको हुनाले हामीले त्यही कुरा राखेका छौँ। यो विषयमा चाहिँ अब हामीले क्यास बाँड्ने कुरा हुँदैन तपाईँहरूलाई, र सरकारको निगरानीमा हामीले चाहिँ सबै चिजहरू त्यहाँ बाँड्छौँ र पारदर्शी ढङ्गबाट हामीले जसले विश्वास गर्नुहुन्छ त्यो चिजको अलिकति पनि तलमाथि नहुने गरी हामी लाग्नको लागि
आफ्नो तरिकाले उठाउन थाल्यो भने त बर्बाद होला नि त्यो पैसा त त्यसरी।
दुईवटा हिसाबले हुन्छ। जसलाई शङ्का लाग्छ तपाईँहरू कसैले नहाल्नुहोस्, सरकारकै खातामा हाल्नुहोस्। जसलाई विश्वास लाग्छ अहिले के भइरहेको छ त्यसलाई अध्ययन गरेर तपाईँहरूले हाल्नुहोस्। हामीले आह्वानै गरेको छौँ, हिजो आह्वान गऱ्यौँ, आज मान्छेहरू फिल्डमा छ होइन, कति सामग्रीहरू पुगिसकेको छ। त्यसो हुँदाखेरि हामीले यो विषयमा हामीसँग भएको पैसालाई भोलि कसरी सरकारको खातामा हाल्ने भन्ने विषयमा आधिकारिक रूपमा अहिले हामीले निर्णय गरिसकेका छैनौँ, अध्यक्ष बाहिर भएको हिसाबले। त्यसो भएको हुनाले तपाईँहरू आजसम्म हामीले कुनै पनि सबै चिज पारदर्शी ढङ्गले अगाडि बढाएको हुनाले पनि हामी जनताको लागि यस्तो बेलामा ठग्ने हो भने अगाडि नै हामी ठग्थ्यौँ, तर यस्तो बेलामा कुनै पनि कन्जुसाइ नगरी जसकोमा हाले पनि हामी आह्वान गर्न चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ।
हस्,
र यो बेलामा पत्रकार साथीहरूलाई पनि यो कम्तीमा आज जे चिज भइरहेको छ र जे चिज देखिएको छ, नेपाली भन्ने लाजमर्दो चिजहरू मान्छे सेयर गरिरहेको छ र हामी लास यतापट्टि छ, अर्को के चिज उठाइरहेको छ मान्छे, कानको सुन निकालेको मैले हेरेँ।
कानबाट सुन निकालिँदैछन्।
यी मानवीय यो कुरा नभएको अमानवीय एक्टिभिटिज गर्नेहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ भनेर म आफूले व्यक्तिगत रूपमा चाहिँ गृहमन्त्रीलाई पनि अहिले भर्खर भने। र यस
तपाईँहरू एउटा विषयमा कन्भिन्स गराउनु भएछ क्या, यो महत्त्वपूर्ण कुरा। यो त आइरहेका कुराहरू हुन्, सर्वदलीय सहमति भयो भन्नुभएको छ। यसको चाहिँ फङ्सन के हो, कहिलेसम्म बन्छ, कसले नेतृत्व गर्ने हो, कसरी काम गर्ने हो यसले?
नेतृत्व जसले गरे पनि भयो, तर काम हुनु पर्यो। म अनुरोध गर्न चाहन्छु सबै नेपाली आम र विश्वभरि हामीलाई नजिकबाट निहाल्नु हुने विश्वभरिको राष्ट्रहरूलाई म आह्वान गर्न चाहन्छु, हिजो पनि यस्तो विपत्तिहरू आएको थियो, भूकम्पहरू आएको थियो, निश्चित टाइममा मान्छेहरूको भावना अगाडि हुने, त्यस पछाडि बिस्तारै सेलाउँदै जाने हुनाले आज पनि भोटेकोशी सुनकोशी भन्ने यता पूर्वतिर पर्छ, त्यसले बगाएको पुलहरू निर्माण नभएको हिसाबले पनि वैज्ञानिक ढङ्गबाट चाँडोभन्दा चाँडो अहिले प्रभावित क्षेत्रमा भएको क्षतिहरूलाई हामीले निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो पार्टीको तर्फबाट फुल्ली समर्थन हुनेछ र हामीले गर्ने सहयोग, श्रमहरूबाट हुने सहयोग, उद्धारहरूको सहयोग गर्नेछौँ। धन्यवाद है, नमस्कार।
हस् हस् हस्, लामो गर्ने होइन कि यार।
यो थियो सर्वदलीय बैठकपछि श्रम संस्कृति पार्टीका सांसदले दिएको अभिव्यक्ति र सबै मिलेर यो राहतका निम्ति सहयोग गर्नुपर्नेछ, खाद्यान्न लगायतका सहयोग गर्नुपर्नेछ। यति बेला नगद लगेर त्यहाँ कुनै काम हुन्न, यो विपदमा परेकालाई सबै मिलेर सहयोग गरौँ। आफ्नो तर्फबाट सहयोग सङ्कलन गरे पनि एकद्वार प्रणालीबाट यो विपदमा सहयोग गर्ने सकारात्मक उद्देश्यले श्रम संस्कृति पार्टीले सहयोग सङ्कलनको अभियान थालेको छ। यसलाई नकारात्मक रूपमा नलिऊ भन्ने अभिव्यक्ति दिँदै थिए। र यति बेला ज्ञानेन्द्र शाहीले, जो राप्रपा संसदीय दलका नेता समेत रहेका छन्, ज्ञानेन्द्र शाहीले हराएका व्यक्तिहरूलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पुगेर आफ्ना आफन्तहरू को को हराएका छन् सूचना दिन त्यो कार्यालयमा टिपाउन आग्रह गर्नुभएको छ। हामी पनि तपाईँलाई यही आह्वान गर्छौँ, यही आग्रह गर्छौँ, तपाईँका कोही आफन्त हराएका छन्, तपाईँहरूको सम्पर्कमा आएका छैनन्, यो रसुवा र नुवाकोट क्षेत्रको भ्रमणमा यो बाढीको विपत्ति आउने समयमा त्यतातर्फ रहेका थिए भने प्लिज तपाईँ पनि सुरक्षा निकायलाई या आफ्नो जिल्ला प्रशासन कार्यालयमा यी सूचनाहरू टिपाउनुहोस् र तपाईँका हराइरहेका नागरिकहरूको खोजी कार्यमा सरकारले एउटा सकारात्मक भूमिका खेल्न सकोस्। यसका निम्ति तपाईँ हामी सबै मिलेर यो विपदको सामना गर्न र यो विपदमा फँसेका नागरिकहरूको जीवनको सुरक्षामा काम गर्नुपर्नेछ, भूमिका खेल्नुपर्नेछ। यति बेला आज मात्रै पनि नेपाली सेनाले 123 जनालाई मैलुङ र टिमुरे क्षेत्रबाट उद्धार गरेको छ र यीमध्ये 29 जना चाहिँ विदेशी पर्यटक रहेका छन्। 21 जना भारतीय सहित 8 जना अन्य देशका पर्यटक रहेका छन्। उनीहरूलाई नेपाली सेनाले उद्धार गरेको छ र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार खोजी कार्य यति बेला पनि यी नदी तटीय क्षेत्रमा जारी रहेको छ। अवस्था निकै नै भयावह छ, काली लाग्दो छ। यो स्थलगत रूपमा यी स्थानमा पुग्दै गर्दा, उद्धारका दृश्यहरू हेर्दै गर्दा, जुन शव सङ्कलनका यत्रतत्र छरिएका यी मानवीय अङ्गहरूका यी अवस्थाहरू हेर्दै गर्दा यी अवस्थाले, यी दृश्यहरूले सबैको मन रुवाउने खालका छन्, हृदय विदारक छन्। तैपनि हाम्रा तिनै तहका सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले आफ्नो जीवनको समेत प्रवाह नगरेर नेपाली नागरिकको बाढीको यो प्रकोपमा फँसेका नेपाली नागरिकहरूको उद्धारका निम्ति, उनीहरूको खोजीका निम्ति, उनीहरूको उपचारका निम्ति एकदमै ठुलो जिम्मेवारी वहन गरेका छन्। सुरक्षाकर्मी, सुरक्षा निकायप्रति तपाईँ हामी सबैले सम्मान प्रकट गर्नुपर्छ र पछिल्लो अपडेट आउने क्रम क्रमशः जारी रहँदा, शव सङ्कलनको क्रम बढिरहँदा सँगसँगै खोजी, उद्धार र उपचारको क्रमले पनि तीव्रता पाइरहेको छ। रसुवा स्थित भोटेकोशी नदीमा जुन भीषण बाढी आएको थियो बुधबार 9:30 बजे आसपास, यो बाढी भोटेकोशी हुँदै त्रिशुली नदीमा प्रवेश गरेको थियो र यो त्रिशुली नदी आसपासको तटीय क्षेत्र तहस नहस बनेको छ। रसुवादेखि चितवनसम्मै ठुलो क्षति पुग्दै गर्दा जनजीवन नै प्रभावित बनिरहेको छ र नुवाकोट रसुवा मात्रै होइन, अन्य क्षेत्रमा जुन धादिङ चितवनसम्मको क्षेत्रमा नदी तटीय क्षेत्रमा यी माथिल्लो क्षेत्रबाट बगेर लगेका मानव शरीर, मानव अङ्गहरूको यो अवस्था, त्यहाँ पुगेका सरसामान, गाडी लगायतका यी दृश्यहरूले एउटा भावविह्वल अवस्था देखाइरहेका छन्। त्यहाँ पुग्दै गर्दा, त्यहाँको उद्धारमा सुरक्षा निकायहरू खट्दै गर्दा यी दृश्यहरू बाहिर आउँदै गर्दा एउटा भावविह्वल बनाउने, भावुक बनाउने खालका दृश्यहरू देखिएका छन्। र यति बेला नुवाकोट र रसुवा जिल्ला ब्ल्याकआउट जस्तै भएको छ। बिजुली बत्ती छैन, अँध्यारो छ, टेलिफोन सम्पर्क विच्छेद भएको छ, इन्टरनेट समेत राम्रोसँग चल्ने अवस्था छैन। रसुवा र नुवाकोटको यो अवस्था हृदय विदारक, भयावह, नदी तटीय क्षेत्र चाहिँ उजाड खण्डहर देखिँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह र सँगसँगै पूर्वाधार मन्त्री सुनिल लम्साल यति बेला स्थल मार्ग हुँदै नुवाकोट रसुवाको स्थलगत अवलोकनमा जानुभएको छ र उहाँहरू स्थलगत अवलोकनमा जाँदै गर्दा यो उद्धार, खोज, राहत लगायतलाई प्रभावकारी बनाउने एउटा सकारात्मक उद्देश्य राखिएको छ। सत्ता पक्ष या प्रतिपक्षका नाममा आरोप प्रत्यारोप गर्ने, एकअर्काका पक्ष विपक्षमा यसको यो भूमिका र दायित्व भन्दै अल्मलिने अल्झिने भन्दा पनि यो विपदमा सबै दल, सबै सरकार, विपक्षमा रहेका नेताहरू र सबै नागरिकहरू एकजुट भएर यो विपत्तिको सामना गर्नुपर्ने, विपदमा फँसेका नागरिकहरूलाई राहत, उद्धार र उहाँहरूलाई सहयोग पुर्याउनु पर्ने, यो फाटेको मनमा, यो कुँडिएको मनमुटुमा मलम लगाउनु पर्ने, एउटा ढाडस दिनुपर्ने, साहस दिनुपर्ने आवश्यकता रहेको छ। किनकि रसुवा र नुवाकोटका नदी तटीय क्षेत्रका सयौँ घरहरू यति बेला खण्डहर बनेका छन्। ती घरका बासिन्दाहरू बिहानको प्रहरसँगै बगेर नदीमा मिसिएका छन्, बेपत्ता छन्। उनीहरूको खोजी कार्यका निम्ति आफन्तहरूले सुरक्षा निकायलाई, सरकारी संयन्त्रलाई हारगुहार गरिरहेका छन्। नुवाकोट र रसुवाका बासिन्दा मात्रै होइन, देशका विभिन्न स्थानका चितवनदेखि सुदूरपश्चिम, सुदूरपूर्वसम्मका नागरिकहरू नुवाकोट रसुवा यो तीर्थयात्रादेखि घुमघामका क्रममा रसुवा नुवाकोटका पर्यटकीय स्थलसम्म पुगेको अवस्था थियो र नदी तटीय क्षेत्रमा जहाँ बसोबास गरिरहेका थिए यहाँबाट बेपत्ता भएको खबर समेत यति बेला सुरक्षा निकायमा पुगेको छ, जिल्ला प्रशासन कार्यालयमा पुगेको छ। यी कार्यालयमा पुग्दै गर्दा यो राहत, उद्धार, खोजी लगायतको प्रक्रियालाई राज्यका सबै संयन्त्र परिचालन गरेर प्रभावकारी बनाएको दाबी प्रधानमन्त्री बालेन शाहले गरेका छन्। र यो नुवाकोट क्षेत्रमा राहत, खोजी र उद्धारको अवस्था चाहिँ कस्तो छ? स्थलगत रूपमा नुवाकोटमा पुग्दै गर्दा नुवाकोटमा कस्तो अवस्था देखियो त? नुवाकोटमा हाम्रा सहकर्मी सुदर्शन आचार्य सहितको हाम्रो टिम नै पुगेको छ र स्थलगत रूपमा त्यहाँको वस्तुस्थिति, त्यहाँका नागरिकले के भन्छन् भन्ने विषयमा कुराकानी सहित स्थलगत दृश्य सहितका स्थलगत भिडियो सहितको सामग्रीहरू हाम्रा सहकर्मीहरूले पठाएका छन्। हामी तपाईँलाई नुवाकोटमा कस्तो अवस्था छ, उद्धारको खोजीको क्रम कसरी चलिरहेको छ र त्यहाँका स्थानीयहरू, सुरक्षाकर्मीहरू यो खोजी उद्धारमा सक्रिय बन्दै गर्दा के भन्छन् त? अब सहकर्मी सुदर्शन आचार्यले नुवाकोटको यो बाढी प्रभावित क्षेत्रबाट तयार पारेको यो रिपोर्ट देखाउँछु।
दर्शकबिन, यति बेला हामी भोटेकोशीको यो विपदले निम्त्याएको जोखिम स्थल नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर स्थित ढुङ्गेमा आइपुगेका छौँ र यहाँ आउँदै गर्दा, रिपोर्टिङ गर्दै गर्दा, हेर्दै गर्दा यो विभत्स, यो कारुणी, यो प्राकृतिक प्रकोपले जुन विपद निम्ति आएको छ र विपदलाई लिएर जुन यहाँका स्थानीयहरू यहाँभन्दा माथि त अझै अवस्था कस्तो होला हामी अनुमान पनि गर्न सक्दैनौँ। यद्यपि यहाँसम्म आइपुग्दा अर्थात् नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर 1 सम्म आइपुग्दा यहाँको परिस्थिति, यहाँका स्थानीयहरूसँगको कुराकानी यहाँहरूमाझ राख्दै गर्दा पानी अझै पनि परिरहेको छ, त्रास आफैमा छ। यहाँ विभिन्न प्रदेश प्रहरी प्रमुखदेखि विभिन्न नेताहरू, सांसदहरू समेत यहाँ आइपुगेका छन्। यहाँको वस्तुस्थितिको बारेमा उनीहरूले जानकारी लिइरहेको अवस्था छ। यो भन्दै गर्दा यो मानवीय क्षतिको कल्पना त हामीले सहज रूपमा गर्न सक्दैनौँ। हामीले यहाँ पनि देखाइरहेका छौँ, जुन जमिन हामीले देखाइरहेका छौँ यहाँ पक्की रोड हो दर्शकबिन, यो जमिन यहाँ पक्की थियो। यहाँबाट हामी रसुवा जान्थ्यौँ, नुवाकोटका विभिन्न जिल्लाहरूमा पुग्थ्यौँ, विभिन्न ठाउँमा पुग्थ्यौँ, तर योभन्दा माथि स्याप्रुबेसीसम्मको अवस्था र रसुवा नाकासम्मको अवस्था हेर्ने हो भने यहाँबाट माथिको अवस्था के छ, यहाँका नागरिकहरू के गरिरहेका छन्, सम्पर्क टुटेको छ। सम्पर्क टुट्दै गर्दा यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराएअनुसार सयौंको सङ्ख्यामा मानिसहरूको ज्यान गएको हुन सक्ने अनुमान गरिएको छ। हजारौंको सङ्ख्यामा मानिसहरू बेपत्ता भएको अवस्था हुन सक्नेछ। दर्शकबिन, हामीले त्यहाँ सामान पनि देखिरहेका छौँ। पक्कै कसैको घरबाट बगाएर ल्याएको, कसैले प्रयोग गर्ने सामान त्यहाँ बगेर यहाँ आइरहेको छ, अर्थात् कसैको भान्साबाट समेत यहाँ सामान यो बाटोसम्म आइपुगेको अवस्था छ। सवारी साधनहरू देख्न सक्छौँ, सवारी साधनहरू पनि पुरिएको छ। घरहरूको अवस्था हेर्न सक्छौँ, घरहरू पनि त्यस्तै रूपमा देख्न सक्छौँ। दो हेर्दै विदारक दृश्य छ। यद्यपि हामीले यो रिपोर्टिङ गर्दै गर्दा यहाँसम्म आइपुग्दै गर्दा यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। यो विपद अघिल्लो वर्ष पनि यो भोटेकोशीको मुहान, चीनतर्फको मुहानमा थुनिएको थियो, त्यसबाट केही क्षति भएको थियो, त्यसबाट भएको क्षति पनि ठुलै क्षति थियो। तर अहिले जुन विपद निम्तियो र जुन किसिमको क्षति यो समयमा भएको छ, यो क्षति विगतका क्षतिहरूभन्दा धेरै ठुलो, धेरै गुणा ठुलो क्षति भएको छ। यहाँका स्थानीयहरूले पहिला भनेको, यहाँका व्यक्तिहरूले, यहाँका पुर्खाहरूले भनेको कुरा सुन्दै गर्दा, उहाँहरूको अभिव्यक्ति हामीले विश्वास गर्दै गर्दा करिबन 100 वर्ष अगाडि पनि यस्तो किसिमको प्राकृतिक विपत्ति आएको, विपद निम्तिएको भनेर जानकारी गराएका छन्। हामीले यहाँका स्थानीयहरूसँग गऱ्यौँ जो यी घरहरूमा बस्थे, यी घरहरूमा बसिरहेका हुन्थे। बस्दै गर्दा बिहान जब प्रहरीले सूचित गर्यो, बाढी आएको जानकारी गरायो, त्यसपछि उनीहरू यहाँबाट निस्किएका थिए। दर्शकवृन्द, यसैबीच हामीसँग प्रतिनिधि सभा सदस्य नेकपा एमालेका युवा नेता क्षितिज थेबे हुनुहुन्छ, यहाँलाई स्वागत छ।
अलिकति थोरै अगाडि जाउँ। तपाईँलाई धेरै धन्यवाद। यहाँ
जस्तो यो विपदको अवस्थामा यहाँका नागरिकहरूसँग मलाम लगाउनका लागि यहाँ पनि आइपुग्नु भएको छ, कस्तो अवस्था कस्तो देख्नुभयो निरीक्षण गर्दै गर्दा, के छ अवस्था?
हामीले जति मिडियाबाट हेरेका छौँ, जति टेलिभिजनबाट देखिराखेका छौँ, तर यो यथार्थ वस्तुगत आएपछि धेरै फरक स्थिति छ, असाध्यै भयावह अवस्थामा छ। हामी रसुवासम्मको यात्रामा हिँडेका हौँ र राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्व हामी 50-60 जना युवाहरू राहतमा र तत्काल उद्धारका निम्ति खटिनुपर्छ, उद्धार गर्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। तर आज मलेखुदेखि टुमुरेसम्म कुनै पनि सडकका पुलहरू खाली छैनन् र कुनै पनि झोलिङ्गे पुलहरू नभएको कारणले हामी उता जान सक्ने स्थिति छैन। यहाँको स्थानीय साथीहरू र सुरक्षाकर्मीसँग समन्वय गरिराखेका छौँ। तत्काल उद्धार गर्न सक्ने स्थिति छैन, पारी जान सक्ने स्थिति छैन, होइन, लेदोले बोट पनि अगाडि जान नसक्ने स्थिति छ। तर तथापि म अनुरोध गर्न चाहन्छु, यति बेला राष्ट्रिय सङ्कटमा छ, राष्ट्रिय विपदमा छ। यो राष्ट्रिय विपद र सङ्कटको निम्ति कुनै पार्टी होइन, कुनै सरकार होइन, सबै नागरिकहरू एक भएर, नेपालीहरू एक भएर अगाडि बढ्नुपर्नेछ। यति बेला हामी सबैको खाँचो छ, हामी सबैको सङ्कट छ, असाध्यै धेरै मानवीय क्षति भएको छ र तथ्यहरू बाहिर आउन धेरै नै समय लाग्ने स्थिति देखेको छ। त्यही भएर हामी सबै एकजुट भएर लागौँ।
हजुर, पक्कै पनि यहाँ त मान्य हुनुभयो। सँगसँगै युवा सङ्घ विपदका घटनाहरू देख्दै गर्दा सबैभन्दा अगाडि युवा सङ्घ पुगेको हामीले विगत पनि देख्थ्यौँ र यो अवस्थामा पनि तपाईँको नेतृत्वमा, तपाईँ यद्यपि युवा सङ्घको नेतृत्व छोडेर प्रतिनिधि सभाको सदस्य भएर आउनु भएको छ, त्यही पनि सबै साथीहरूलाई लिएर हिँड्नु भएको छ। विपदमा चाहिँ मलाम कसरी लगाउन सकिन्छ भनेर यहाँ आइपुग्दै गर्दा तपाईँसँग जनताले के अपेक्षा गरे, के भने, यहाँसम्मको अवस्था कस्तो रह्यो?
सबैभन्दा पहिलो कुरो मानवता हो। मानवता पहिलो कुरो हुन्छ, त्यहाँदेखि बाँकी विषयहरू हुन्छन्। राष्ट्रिय युवा सङ्घ नेपालले इतिहासदेखि आजसम्म जहिले पनि विपदमा एक कदम अगाडि छ र सधैँ पनि अग्रभागमा छ र आज पनि हामी फिल्डमा छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष महासचिव लगायत सिङ्गो टिममा हामीसँगै हुनुहुन्छ र हामी यो उद्धार, राहत र पुनर्स्थापना नसकिन्जेलसम्म क्याम्प खडा गरेर रसुवा, नुवाकोट र धादिङमा राष्ट्रिय युवा सङ्घ नेपाल बस्छ। हामी कुनै पार्टीको लोगो लाएर देखाउनलाई, प्रचार गर्नको लागि, फन्डा गर्नलाई कहिले पनि राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढ्दैन। जनताको मलमपट्टि लाएर जनताको विपदमा आपदमा जहिले पनि साथ दिन्छ र आजदेखि हामी आएका छौँ, बस्तीको स्थिति बुझ्नेछौँ र काठमाडौँ र यहाँ सम्पर्क गरेर आजदेखि हामी यहाँ क्याम्प खडा गरेर बस्नेछौँ। र अहिलेको स्थिति भनेको फेरि पनि भन्नुपर्छ, असाध्यै काल लाग्दो स्थिति छ, असाध्यै भयावह स्थिति छ र सोचेको र देखेको भन्दा धेरै नै भयावह स्थिति छ। यो बेला हामी सबैले सामान्य एउटा आत्मबलले पनि यहाँ हाम्रो पीडित हाम्रो दाजुभाइहरूलाई ठुलो राहत मिल्नेछ, ठुलो साथ मिल्नेछ, ठुलो साहस मिल्नेछ। त्यसको निम्ति हामी यहाँ फिल्डमा आएका छौँ। हामीले साथीहरूलाई उत्साहित बनाउन लाइन्छ, साथीहरूलाई हामीले राहत उद्धार गर्नुपर्नेछ र साथीहरूलाई खास गरी मनोबल बढाएर, आत्मसाहस बढाएर अगाडि बढाउनु पर्नेछ। यो विपदबाट उहाँहरूलाई आत्मबल बढाएर उठाएर अब विपदबाट माथि उठेर यसलाई सामना गर्नुपर्नेछ।
हजुर,
त्यसको निम्ति हामी सशरीर फिल्डमा आएर साथीहरूलाई साथमा साथ आत्मा मलमपत्ती लाउन आएका छौँ।
यो भन्दै गर्दा मन्त्री परिषदको आकस्मिक बैठक पनि बसेको थियो, विपद प्रतिकार्यात्मक समितिको पनि कमिटीको पनि आपतकालीन बैठक बसेको थियो। शीर्षस्थ नेताहरू दलहरूबाट पनि सबैले यो विपदमा साथ दिनका लागि आह्वान गरेको थियो। प्रतिनिधि सभा पनि त्यही किसिमको छलफल भएको थियो, शीर्षस्थ व्यक्तिहरूले बोल्नुभएको थियो। राज्यले के गर्नुपर्छ, अर्थात् तत्काल वर्तमान सरकारले के गरिदिनुपर्छ, प्रायोरिटीका कुराहरू के हुन्छन्, आधारहरू के हुन्?
सर्वप्रथम त मैले आलोचना चाहिँ गर्न खोजेको होइन, तर म 11 बजी एयरपोर्ट पुगेको थिएँ। त्यो बेला गृह मन्त्रालयले नेपाल सरकारले हेलिकप्टर सबै होल्ड गरेको थियो, तर उड्न पाएको स्थिति थिएन। यदि हेलिकप्टर उडाउनु दिएको थियो भने म टाइममै हामी उद्धार गर्न आइपुग्थ्यौँ होला र कतिपय छतमा भएका, कतिपय रुखमा भएका साथीहरूलाई समय उद्धार गर्न सक्थ्यौँ जस्तो लागेको छ। तर हामी 11 बजी एयरपोर्ट पुगेको थियौँ। 11 बजी पनि हेलिकप्टर प्राइभेट निजी हेलिकप्टर उड्न पाएको थिएन। यो यथार्थ पनि हामीले बाहिर पढ्नुपर्छ। अनि निजी हेलिकप्टर होल्ड गरेर स्ट्यान्ड बाई गरेर हुँदैन नि, उद्धारको लागि हो भने उद्धारको लागि त उड्नु पर्यो नि, हेलिकप्टर उड्न नपर्ने कस्तो उद्धार हो? र सरकार चाहिँ के थियो भने असाध्यै अल्मलिएको स्थिति थियो। हामी सांसद 1 बजी पुग्यौँ हाउसमा, 1:30सम्म 2 बजीसम्म सांसद चलाउन सकेको थिएन र त्यो बेला पनि तपाईँले सरकारको पक्षले देख्नुहुन्छ हामी सबै अलमल्लमा छौँ। यो विपदमा अलपल्लमा पर्नु हुँदैन। विपद भनेकै यस्तै हो, सूचना दिएर आउँदैन, खबर गरेर आउँदैन, यो प्राकृतिक विपद हो। विपदमा चाहिँ इन्स्टेन्टली हामी अगाडि बढ्नुपर्छ र खास गरी अहिलेको समय भनेको असाध्यै विपदको समय हो, बाढी पहिरोको समय हो। पूर्व तयारी हामीले पटक पटक देख्नु होला, मैले मात्रै दुईचोटि उठाएको छु र संसदमा पूर्व तयारी चाहियो, पूर्व तयारी चाहियो। अब क्लाउड ब्रस्टको कुरो छ, ग्लेसियर ब्रस्टको कुरो छ, होइन, तालहरू फुटिराखेको छ, हिमतालहरू, यस्तो कुरो हुन्छ भनेर हामीले योभन्दा अगाडि 2-3 वर्ष पनि रेगुलर भएको छ। हाम्रो क्लाउड ब्रस्टले हामीलाई धेरै नै क्षति बनाएको छ। त्यही भएर अब चाहिँ हामी विपदमा पूर्व तयारी हुनुपर्छ, जोखिम न्यूनीकरण गर्नुपर्छ भन्दा भन्दै पनि यो असाध्यै भयानक र काललाग्दो स्थिति आयो। फेरि यस्तो कहिले पनि दोहोरिनु हुँदैन। र मलाई लाग्छ पछिल्ला दशकमा यो हामीले देखेका हाम्रो पुस्तामा यो सबैभन्दा ठुलो म्यासिभ डिजास्टर हो भन्ने लाग्छ, होइन।
तर वर्तमान सरकारले त निकै तयारी निकै गरेको छ भनेर भनिरहेको अवस्था थियो, हामीले पनि विश्वास पनि गरेका थियौँ। तर आजको त्यो अलमल अलमल बिहानदेखिको अलमल अलमल देख्दै गर्दा यहाँको मनमा के उब्जियो र सरकारले के गर्नुपर्छ, तत्काल गर्नुपर्ने काम के हो?
अब सरकार भन्ने भने कस्तो हो भने अब स्थानीय ढङ्गले हेर्ने हो भने सरकारै हो, तर प्रहरीहरू सुरुवातदेखि एक असाध्यै धेरै खटिएको, आफ्नो ज्यान प्रवाह नगरी अनाउन्स गर्दा गर्दै माइकिङ गर्दा गर्दै प्रहरी बगेर लगेको छ, होइन, आफ्नो ज्यानमा प्रवाह नगरी प्रहरीहरू फिल्डमा खटिराखेको छन्। यो कुरो एप्रिसिएटिङ छ, यो पनि सरकारै हो। तर सरकार भनेको हामीले बुझ्ने के हो भन्दाखेरि सिंहदरबारमा बसेर नीतिगत निर्णय गरेर तत्काल पहल गर्नुपर्ने कुरोमा चाहिँ सरकार अल्मलियो, किनकि यसले राष्ट्रिय सङ्कट घोषणा गरेर सम्पूर्ण कुरो उद्धारमा लाग्नु पर्थ्यो, होइन, राहतमा लाग्नु पर्थ्यो। तपाईँको 8-9 बजीदेखि छ्यापछ्याप्ती थियो भने त 10-11 बजी त हामी यहाँनिर सरकार त फिल्डमा आइसक्नु पर्थ्यो, किनकि हिजो अस्तिको जस्तो हेभी रेन थिएन, क्लाउड थिएन, बादल थिएन, पुरै खुल्ला मौसम थियो भने यो बेला चाहिँ इन्स्टेन्टली अगाडि बढ्न सक्थ्यो, त्यो गर्न सकेन। तथापि अझै हामी सबै एक भएर अगाडि बढ्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ, सबै नेपालीहरू एक हुनुपर्छ। अहिले नेपाली परेको मारमा छन्, कुनै एउटा दल या कुनै एउटा सरकार होइन, सारा नेपाली समस्यामा छ। असाध्यै धेरै रसुवामा असाध्यै धेरै जनता जनको क्षति भएको छ भने अब यो नुवाकोट र धादिङमा चाहिँ ठुलो जनधनको क्षति भएको छ। त्यही भएर यसलाई हामीले राष्ट्रिय सङ्कट घोषणा गरेर जसरी पनि योबाट मुक्ति लिएर अगाडि बढ्ने कुरामा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, यसको विकल्पै छैन।
यो थियो नुवाकोटको स्थलगत वस्तुस्थिति र युवा सङ्घ लगायतका युवाहरूले स्थलगत रूपमा पुगेर खोजी उद्धारमा गरिरहेको साथ सहयोगको विषयबारे सहकर्मी सुदर्शन आचार्यले त्यहाँको स्थलगत वास्तविकताबारे तयार गर्नुभएको यो सामग्री। र यति बेला सर्वदलीय बैठक बस्दै गर्दा सर्वदलीय बैठकले उद्धारसँगै प्रारम्भिक पुनर्स्थापनाका लागि सर्वदलीय संयन्त्र गठन गर्ने निर्णय गरेको छ। अर्थात् सत्तारूढ दल रासोपा सँगसँगै एमाले, काङ्ग्रेस, नेकपा, राप्रपा, श्रम संस्कृति लगायतका सबै दल सम्बद्ध एउटा पुनर्स्थापना लागि सर्वदलीय संयन्त्र गठन गर्ने र सबै मिलेर राहत र पुनर्स्थापनामा काम गर्ने यो सर्वदलीय बैठकले निर्णय गरेको छ। यो एउटा सकारात्मक सुरुवात मान्नुपर्छ। सबै दलहरूले यो विपत्तिमा एक ठाउँमा उभिएर यो विपत्तिको सामना गर्ने एउटा अठोट गरेका छन्। र यति बेला रसुवा भन्सारबाट हराइरहेका 15 जना कर्मचारीको नामावली समेत हामीलाई प्राप्त भएको छ। यो नामावली समेत म तपाईँलाई जानकारी गराउँछु। जुन उद्धार र खोजीका निम्ति यहाँ पनि यति बेला उद्धार टोली परिचालन भइरहेको छ र कार्यरत 40 जनामध्ये प्रमुख भन्सार प्रशासक राजेन्द्र ढुङ्गानासहित 25 जना सम्पर्कमा आएको र बाँकी रहेका कर्मचारीहरू सम्पर्कविहीन भएको, जो 15 जना कर्मचारी सम्पर्कविहीन भएको भनेर बताइएको छ। र विभागका अनुसार यसरी बेपत्ता हुने, भन्सार विभागका अनुसार यसरी बेपत्ता हुनेहरूको नामावली यस प्रकार रहेको छ। यो खोजीका निम्ति एउटा सहयोग हुनसक्छ। तपाईँ कसैले उहाँहरूलाई काहीँ देख्नु भएको छ, थाहा पाउनु भएको छ भने पनि सुरक्षा निकायलाई अर्थात् प्रशासन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। रसुवा भन्सारबाट हराएका 15 जना कर्मचारीहरूमा नकुल शर्मा, राजेन्द्र कुमार सोनकर, विकास तामाङ, विष्णु प्रसाद भूषाल, भीमबहादुर लामा, दिनेश घिमिरे, अनिता पुरी, प्रेम प्रसाद सेनाई, गोविन्द अधिकारी, सुनिल गुरुङ, नरेश दत्त जोशी, राजु ओली, राम नेपाली, विमल त्रिपाठी, हरिबहादुर खड्का रहेका छन्। र यी 25 कर्मचारीमध्ये 2 जनाको यति बेला नर्विक अस्पतालमा उपचार भइरहेको र 11 जना काठमाडौँ आइपुगेको भनेर बताइएको छ। र सम्पर्कविहीन परिवारका कर्मचारीहरूका परिवारजनले उद्धार र सूचना आदान प्रदान र सहायताका निम्ति सरकारी संयन्त्रलाई सहयोग मागिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यो थियो भन्सार कार्यालयबाट रसुवा भन्सारबाट हराएका कर्मचारीको विवरण। यति बेला चिनिया पक्षले समेत नेपालको यो बाढी प्रभावित क्षेत्रमा खोजी, उद्धार र राहत सामग्री सहित सहयोग गरिरहेको छ। हुन त चिनिया राजदूत चाङ माओमिङले रसुवागढी चिनिया केरुङ सीमा क्षेत्रमा ठुलो क्षति पुगेको र यसको क्षति चिनियातर्फ पनि रहेको, चिनिया सीमावर्ती क्षेत्रमा समेत ठुलो मानवीय र भौतिक क्षति भएको छ भनिएको छ। र यद्यपि चीनले आफू पीडामा रहँदा रहँदै पनि नेपालको पीडामा मलमपट्टि लाउने गरी राहत सामग्रीसहित खोजी र उद्धारमा आफ्नो तालिम प्राप्त एउटा विज्ञ टोलीलाई नै परिचालन गरेको छ। र परिचालन गरेको मात्रै छैन, चीनले अब निरन्तर यो मौसमी प्रणालीको निगरानी र पूर्व सूचना प्रणालीलाई बलियो बनाउनु पर्ने, बलियो तरिकाले वैज्ञानिक ढङ्गले यसको अध्ययन गर्दै मौसमी प्रणालीको आदान प्रदान र विपद पर्दाखेरि दुईटा सूचना संयन्त्रमा काम गर्ने गरी दुईटा सुरक्षा निकाय अर्थात् कुनै संयन्त्रले सूचना आदान प्रदान मार्फत यस्ता विपत्तिलाई दुवै देशले सामना गर्न, मिलेर सामना गर्ने गरी एउटा संयन्त्र बनाउनु पर्ने कुरा समेत यति बेला चिनिया राजदूत चाङ माओमिङले राखेको अवस्था छ। र यसले जुन हिमतालको जोखिम चीनको तिब्बत, चीन स्वशासित तिब्बत क्षेत्रमा सबैभन्दा बढी हिमतालहरू रहेका छन् र नेपालका हिमाली क्षेत्रहरूमा पनि थुप्रै हिमतालहरू रहेका छन्। यी हिमतालको जोखिम बढ्दै गर्दा यो हिमतालको जोखिमबाट जोगिनका निम्ति दुई देशले यो विपद प्रतिकारीका निम्ति सहकार्य गरौँ र सूचना प्रणालीलाई बलियो बनाउन सहकार्य गरौँ गर्नुपर्छ भनेर यो कुरा गर्नुभएको छ। एउटा सकारात्मक कुरो रहेको छ, किनकि तिब्बत क्षेत्र हुँदै एउटा बाढीको प्रकोप आउने र नेपालतर्फ आइपुग्दा पूर्व सूचना प्रणालीबाट सूचना एउटा समयमै विस्तार हुन सक्यो। केही घन्टा अगाडि नै यो सूचना प्रणाली मार्फत सूचना आयो भने ठुलो भौतिक क्षतिलाई त रोक्न नसकेला, तर मानवीय क्षतिलाई भने रोक्न सकिन्छ। यो सूचना संयन्त्र प्रणालीलाई विकास गर्ने गरी जुन चिनिया पक्षबाट जुन यो सकारात्मक कुरा आइरहेको छ, यसलाई भने सकारात्मक रूपमै हेर्नुपर्छ। र यति बेलासम्म पनि खोजी र उद्धार जारी रहेको छ। उद्धारसँगै प्रारम्भिक पुनर्स्थापनाका निम्ति समेत कसरी गर्ने भन्ने विषयमा दलहरू छलफलमा छन्। सरकारले समेत यसका लागि प्रभावकारी रूपमा भूमिका खेल्ने बताइरहेको छ। र भोटेकोशी बाढी प्रभावित राहत, उद्धार र उपचारका निम्ति सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्ने क्रम पनि यति बेला अन्तर्राष्ट्रिय समुदायदेखि विभिन्न देशहरूदेखि नेपालकै विभिन्न व्यावसायिक क्षेत्रबाट पनि भइरहेको छ। एनसेल फाउन्डेसनले 1 करोड राहत सहयोग गर्ने घोषणा गरेको छ। सँगसँगै अमेरिकाद्वारा $5 लाख सहयोग गर्ने घोषणा भएको छ रसुवा बाढी प्रभावितहरूको राहत र उद्धारका निम्ति। र यो राहतका निम्ति सहयोगको प्रतिबद्धता आउँदै गर्दा चितवनमा भेटिएका, देशका विभिन्न स्थानमा भेटिएका यी शवहरूको अवस्थाले भने एउटा मन कुडाउँछ, भयावह अवस्था देखिएको छ। चितवनका शवदाह गृह नै शवगृह भरिएसकेपछि छुट्टै कोल्ड स्टोर बनाएर शव व्यवस्थापन गर्ने तयारी समेत भइरहेका छ। यी दृश्यहरूले एउटा मन रुवाउने खालका अवस्था देखाइरहेका छन्, किनकि यो रसुवा बाढी भोटेकोशी हुँदै जसरी त्रिशुलीसम्म मिसेर यो बाढीले वितण्डा मचायो, यो बाढीले मचाएको वितण्डा निकै ठुलो छ, यसको कर निकै ठुलो छ। थुप्रैका परिवारजनहरू हराइरहेका छन्। अझ पनि परिवारजन हराइरहँदा मिलन हुने, छिट्टै आफन्तजनहरू फर्किने आशामा थुप्रै परिवारजनहरू बसिरहेका छन् र थुप्रै शवहरू सङ्कलन पनि भइरहेको छ। सुरक्षाकर्मीहरूले नदी तटीय क्षेत्रबाट निकालिरहेका पनि छन्। ती शवहरू निकालिएको कुरा आउँदै गर्दा एउटा पीडाको अनुभूति पनि भइरहेको छ। अब हामी तपाईँलाई सर्वदलीय बैठक पछि सर्वदलीय बैठकले गरेका निर्णयबारेको जानकारी रासोपा प्रवक्ता जगदीश खरेलले गराउँदै हुनुहुन्छ, यो जोड्छौँ।
महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने विपदको यो घडीमा नेपालमा रहेका सबै राजनीतिक दलहरू चाहिँ सरकारलाई सहयोग गर्न हामी तयार छौँ, सरकारसँग सहकार्य गर्न तयार छौँ र सरकारलाई हाम्रो साथ छ र विपदमा राष्ट्रिय र राजनीतिक एकता जरुरी छ, जसको लागि सबै राजनीतिक दलहरू चाहिँ सहमत हुनुभएको बेहोरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यो विपदको सन्दर्भमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि सरकारलाई सहयोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस भएर त्यो संसदीय समिति चाहिँ बनाउन आग्रह बनाउनको लागि राजनीतिक दलहरू तयार हुनुभएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ नि हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ। र खोजी तथा उद्धार अनि राहतको सन्दर्भमा अहिले जे जस्ता प्रयासहरू भइरहेका छन् त्यो प्रयासको सन्दर्भमा सरकारले गरिरहेको कामको सन्दर्भमा सबै राजनीतिक दलहरूले सराहना व्यक्त गर्नुभएको छ र सरकारको प्रशंसा पनि गर्नुभएको छ र सरकारलाई आवश्यक कदम तत्काल चाल्नको लागि खोजीको सन्दर्भमा मान्छेहरू अझै पनि उद्धारको पर्खाइमा रहेका छन्, उहाँहरूलाई चाहिँ तदारुकताका साथ उद्धार गरियोस्, त्यस्तै गरेर घाइतेहरूको उपचार होस्, त्यस्तै गरेर राहतको पर्खाइमा रहेकाहरूको चाहिँ तत्काल राहतका प्याकेजहरू चाहिँ जाउन् भन्ने उद्देश्यले पनि त्यो खालको सल्लाह सुझावहरू दिएको छ। र विपद जोखिम न्यूनीकरणको सन्दर्भमा यो हिमतालहरू जुन रूपमा फुट्ने क्रमहरू ग्लोबल वार्मिङको कारण चाहिँ अलिकति बढिरहेको अवस्था छ, हिमताल फुट्ने जोखिमहरूको सन्दर्भमा यसको रिस्क एसेसमेन्ट चाहिँ नि गर्न जरुरी छ भन्ने कुराहरू पनि आएको छ। र विगतका विपदहरूको सन्दर्भमा हामीले खोजी, उद्धार, राहतमा त सुख दुःख राम्रैसँग जसोतसो गरिरहेको इतिहास छ, तर पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा जुन प्रभावकारी कामहरू चाल्नुपर्छ त्यो सन्दर्भमा चाहिँ विगतका विपदहरूबाट पाठ सिक्दै हामी यसपटक चाहिँ नि अझ चुस्त रूपमा चाहिँ पुनर्निर्माण समेत छिटो अगाडि बढाउनुपर्छ, त्यसको लागि यो सर्वदलीय संयन्त्रले काम गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। र यही बीचमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले यो ऐक्यबद्धता देखाएको प्रति सबै राजनीतिक दल र शीर्ष नेताहरूलाई धन्यवाद दिनुभएको छ र यो बैठक चाहिँ नि सम्पन्न भएको छ। 10 बुँदे निर्णय सारांशमा मैले यहाँहरूलाई सुनाएँ। यसमा खास गरेर राहत कार्यको राजनीतिकरणको कुरा, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको कुरा, त्यस्तै गरेर अर्को सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा, हिमतालहरूको अघि नै मैले भने वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलका कुराहरू, विपद कूटनीति र पूर्व सूचना प्रणाली देशभरि नै चाहिँ यो अलिकति देशका सम्पूर्ण मुख्य नदीहरू र केही शाखा नदीहरूमा नि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्रिय एकतामा एकदमै जोड दिइएको छ सबै राजनैतिक दलहरूको तर्फबाट। अर्को कुरा अघि नै मैले भने रिकन्स्ट्रक्सनको सन्दर्भमा पनि निर्णय भएको छ। जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्वको सन्दर्भमा पनि निर्णय भएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग, यो सर्वदलीय राजनीतिक आजको बैठकले एउटा के गरेको छ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रदेखि जसले जहाँ जति जसरी सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद र सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि नै मैले भने उच्चस्तरीय एउटा सर्वदलीय संयन्त्र त्यो संसदीय समितिको रूपमा चाहिँ गठन गर्ने भन्ने निर्णय भएको छ। र अन्तिममा आफ्नो ज्यानको प्रवाह नगरी नागरिकको उद्धारमा अहोरात्र खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण स्वयंसेवकहरूको अदम्य साहस र समर्पणको हामी उच्च सम्मान गर्दछौँ। यस अकल्पनीय राष्ट्रिय सङ्कटलाई एकताबद्ध भई राष्ट्रिय नवनिर्माण, पूर्व तयारी र उत्थानशीलताको अवसरमा रूपान्तरण गर्न हामी दृढ सङ्कल्पित छौँ भनेर यहाँ रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा सभापति नेपाली कङ्ग्रेस, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, ध्रुव राई श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी र चन्दन सिंह जनमत पार्टी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। र यो बाहेक अर्को कुरा यहाँहरूलाई म भन्न चाहन्छु, आजको यो सर्वदलीय बैठकमा सरकारको समेत उपस्थिति रहेको थियो। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, त्यस्तै गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अहिले भइरहेको कामहरूको जानकारी दिनुभएको थियो। गृहमन्त्री सुदन गुरुङको तर्फबाट उहाँले अहिले खोजी उद्धार र राहतमा भइरहेको कामहरूको जानकारी गराउनुभयो र अहिले पछिल्लो अहिलेसम्मको औपचारिक आँकडा अनुसार 165 जनाको शव प्राप्त भएको छ। झन्डै झन्डै 900, करिब 900 मानिस चाहिँ बेपत्ता भएको अहिलेसम्म प्रारम्भिक रिपोर्ट हुन आएको छ। यद्यपि यो सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ र हिजोदेखि आजसम्म अनवरत रूपमा हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। अहिले तत्कालको अवस्थामा भने 22वटा हेलिकप्टर अहिले पनि ती ठाउँहरूमा राखिएको छ। नाइट भिजन हेलिकप्टरले हिजो पनि प्रयास गरेको थियो, तर भूगोलका कारण, अलिकति कठिन भूगोलका कारण त्यो ल्यान्ड गर्नको लागि चाहिँ नि समस्या हेलिकप्टरहरूलाई भइरहेको छ। र डेड बडी म्यानेजमेन्टको सन्दर्भमा खास गरेर शवहरूको पहिचान कसरी गर्ने र त्यो हस्तान्तरण गर्ने सन्दर्भमा एउटा छुट्टै युनिट बनाइएको छ। यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जति खालको पूर्वाधारको क्षतिहरू भएको छ, पूर्वाधार मन्त्री अहिले ती ठाउँहरूको अवलोकनमा सम्भवतः जानुभएको छ र पुलहरू जति पनि बिग्रिएको छ त्यो अवस्थामा चाहिँ भत्किएको छ, बगाएको छ। बेली ब्रिज तत्काल बनाउने कुराहरूमा त्यसको लागि तयारी भइरहेको छ र केही हामीसँग अहिले 10वटा जति बेली ब्रिज त हामीसँगै तयारी अवस्थामा रहेको र अन्य बेली ब्रिजहरू पनि चाहिँ अब अन्तर्राष्ट्रिय सहयोग मार्फत चाहिँ अलिकति आउँछ भन्ने कुराहरू अपेक्षा भइरहेको छ। र कनेक्टिभिटीको सन्दर्भमा सञ्चार सम्पर्कलाई कायम राख्नको लागि सञ्चार मन्त्रालय मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउँ। तत्त ठाउँमा अहिले खास गरेर रसुवाका ठाउँहरूमा चाहिँ डेटा इन्टरनेटको लागि त्यो उपलब्धता पनि र त्यस्तै गरेर टेलिफोनको लागि पनि त्यो उपलब्धता अहिले सञ्चार सम्पर्क फेरि जोडिएको अवस्था छ। कनेक्टिभिटीको सन्दर्भमा अरू खालको रोडको कनेक्टिभिटीहरू पनि सरकारले अगाडि बढाउने कामहरू गरिरहेको छ। र राहतको लागि यहाँहरूलाई जानकारी गराउँ, राहतका प्याकेजहरू तत्काललाई चाहिने जस्तो टेन्टहरू भयो, खानेकुराहरू भयो, अरू स्वास्थ्यसँग सम्बन्धित औषधिका कुराहरू, सरसफाइका कुराहरू, पानीका कुराहरू, त्यस्ता प्याकेजहरू चाहिँ ती ठाउँहरूमा अहिले पुगिरहेको व्यवस्था पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै अर्को कुरा के छ भने अहिले जति क्षति भइरहेको छ हामीलाई अन्तर्राष्ट्रिय समुदायबाट पनि हामीलाई चाहिँ नि सहयोगको प्रतिबद्धता होइन, सहयोग नै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। हामी छिमेकी मुलुक भारतबाट समेत हिजो मात्रै राहत सहितको चाहिँ नि आइसकेको छ र त्यो राहत दिइसकिएको अवस्था छ। छिमेकी मुलुक चीनबाट पनि हामीलाई त्यही खालको सहयोग आइसकेको अवस्था छ। त्यस्तै गरेर अमेरिका, जापान लगायतका अन्य विभिन्न मुलुकहरूबाट पनि सहयोगको प्रतिबद्धता आइसकेको छ र माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिनुभएको जानकारी अनुसार अहिले करिब तत्कालै 35 अर्बको प्रतिबद्धता आइसकेको छ। 35 अर्बको प्रतिबद्धता यहाँहरूलाई जानकारी गराउँ। वर्ल्ड ब्याङ्कदेखि लिएर अब चीनदेखि लिएर जापानदेखि लिएर एडिबीदेखि लिएर यी सबै मुलुकहरूबाट करिब 35 अर्बको चाहिँ प्रतिबद्धता अर्ली रिकभरी र रिकन्स्ट्रक्सनको सन्दर्भमा आएको अवस्था छ र सरकारले अहिले तीनवटा फेजमा काम गरिरहेको छ। एउटा अगाडिको फेज यो आफ्टर डिजास्टर लगत्तै चाहिँ सर्च, रेस्क्यु र रिलिफ, दोस्रो फेज अर्ली रिकभरी र तेस्रो फेज चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण। यो चरणमा चाहिँ कामहरू अगाडि बढाउने तयारी भइरहेको छ। सरकारको त्यो सबै तयारी र सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसको क्लोज उसमा रहेर सम्पूर्ण निर्देशन दिएर सक्रियतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ र सर्वदलीय संयन्त्रबाट पनि सरकारले गरिरहेको कामको प्रशंसा भएको छ र सबै राजनीतिक दलहरूले पार्टीका सभापति श्रद्धेय सभापति रवि लामिछानेले लिनुभएको यो इनिसिएसनप्रति तत्कालै भोलिपल्टै यो जुन सर्वदलीय बैठक आह्वान गरेर राजनीतिक दलहरूको भनाई, उहाँहरूको सुझाव, उहाँहरूको ऐक्यबद्धता सहकार्यका लागि सभापतिज्यूले धन्यवाद व्यक्त गर्नुभएको छ र सभापतिज्यूलाई पनि उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ।
नुवाकोट जानुभएको छ।
धेरै धेरै धन्यवाद।
अनि त्यहाँ चाहिँ सुनहरू चोरिराखेका छन्, निकालिरहेका छन् सुनहरू र राहत नि पाइराखेका छैनन्, के भन्नुहुन्छ?
यो समिति कहिलेसम्म बन्ने हो? समिति कहिलेसम्म बन्ने हो? कति सदस्य समिति कसको अगुवाईमा हुँदैछ यो?
अब समिति चाहिँ यो संसदीय समिति बनाउनु पर्छ। संसदीय समिति बनाउनको लागि त्यो प्रक्रिया अब आरम्भ हुन्छ। अब सबै दलबीच संसदीय समिति बनाएर अगाडि बढ्ने, जसले अघि नै मैले भने यसलाई सरकारलाई, राजनीतिक दललाई एउटा कानुनी तवरबाटै, संवैधानिक तवरबाटै जवाफदेही, जिम्मेवार बनाउन पनि मद्दत गर्छ र सहयोग गर्न पनि मद्दत गर्छ। हामीले विगतका दिनमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कुरा हेरिराख्दाखेरि सरकार एक्लैले गर्न सक्दैन भन्ने कुरा महसुस गरिसकेका छौँ। त्यसैले समग्र राज्यकै संलग्नता, सबैको संलग्नतामा गर्ने भएकोले यसलाई संसदीय समिति मार्फत, उच्चस्तरीय संसदीय समिति मार्फत अगाडि बढाउने भन्ने छ। अब आज यो निर्णय भएको छ। यो निर्णय भए पछाडि त्यो प्रक्रिया लगत्तै अगाडि बढ्छ।
उद्धारका लागि यो उपकरणहरू हामीसँग पर्याप्त छ कि छैन?
अनि के अरे
कतै विदेशबाट मगाउनु पर्ने हो कि सबै ठाउँमा पुग्न सकिएको छ कि छैन? गृहमन्त्रीले केही ब्रिफिङ गर्नुभएको छ उद्धारमा सकस भयो या त अरू केही अप्ठ्यारो स्थिति भइरहेको भनेर?
होइन, पक्कै पनि अब जस्तो हामी सीमित स्रोत साधनका बावजुद हाम्रो सुरक्षा निकायले, हाम्रा स्वयंसेवकहरूले, उहाँहरूले देखाउनु भएको साहसप्रति, उहाँहरूले देखाउनु भएको तदारुकताप्रति, उहाँहरूले देखाउनु भएको देश र जनताको समर्पणप्रति त हामी सबै कृतज्ञ हुनुपर्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र जति पनि स्वयंसेवी संस्थाहरू, व्यक्तिहरू, स्वयंसेवकहरू र स्थानीय प्रशासन, स्थानीय सरकार र समुदायले जुन रूपमा उहाँहरूले सीमित स्रोत साधनका बावजुद मेहनत गरिराख्नु भएको छ, यसको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। यद्यपि अब केही कुराहरू के छ भने बाढी आएको छ, बाढी आइसकेपछि त्यो जुन लेदो दलदल हुन्छ, अब त्यसभित्र के कस्तो अवस्था, अहिले पनि जीवित रहने सम्भावना कति छ। विगतमा भुइँचालो गएको अवस्थामा 3 दिन, 4 दिन, 5 दिन, 7 दिनसम्म पनि मान्छे जीवित रहेको अवस्था भनेपछि केही कुराहरू तपाईँले भनेको जस्तो उपकरणहरूको सीमितताका कारण अप्ठ्यारो हुन त सक्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो मतलब उहाँहरू लागिराख्नु भएको छ। अब यो चाहिँ अहिले फेरि थप उहाँहरूले चाहिँ नि रेस्क्यु गर्ने क्रममा त्यस्तो केही कुराहरू आयो र नेपालबाट नसकिने भयो, अझै सम्भावना छ भन्यो भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहयोगको लागि अपिल गरी पनि सकेका छौँ र थप गर्नु पर्यो भने सम्भवतः सरकारले गर्छ, त्यसमा राजनीतिक दलहरूले सहयोग गर्ने कुरा रहन्छ।
जस्तो प्रधानमन्त्रीज्यू पुग्नु भएको छ, अब सभापतिज्यूको जाने के छ फिल्ड भिजिट जाने?
तर पीडितहरूले नि
होइन, सभापतिज्यूले त हिजो नै संसद बैठकमा भनिसक्नु भएको छ, हामीले यस्तो दुःखद घडीमा, यस्तो आपतको बेलामा यसलाई डिजास्टर टुरिज्म चाहिँ बनाउनु हुँदैन है। यो हामीले अरूको बोझ, प्रभावितहरूको चाहिँ जिम्मेवारी लिनुपर्नेमा हामी आफै चाहिँ उच्च अहदाका व्यक्ति नचाहिँदो रूपमा चाहिँ गयौँ भनेदेखि त्यहाँको स्थानीय प्रशासनलाई, सुरक्षाकर्मीलाई हामी नै बोझ बन्न सक्छौँ। बोझ बन्ने अवस्था चाहिँ सृजना गर्नु हुँदैन। त्यसैले राज्यका संयन्त्रले गरिरहेको काममा हामीले सघाउनुपर्छ। आवश्यकता बमोजिम अति आवश्यक व्यक्ति, संस्था, प्रतिनिधि हामी सबै जानुपर्छ। भोलि आवश्यक परेको अवस्थामा सभापतिज्यू नै जानुपर्ने भयो, अरू सांसदहरू जानुपर्ने भयो, पार्टीका नेता जानुपर्ने भयो भने पनि हामी के हो भने प्रभावित क्षेत्रमा ती व्यक्तिहरू बोझ नबन्ने गरेर सहज हुने हिसाबमा जाने कुराको निर्णय हुन्छ। आजै अहिले जानुपर्छ भन्ने अवस्था त्यो छैन। आवश्यकता परेको अवस्थामा, जरुरत भएको अवस्थामा सभापतिज्यू जानुहुन्छ र भौतिक रूपमा त्यहाँ सशरीर जानु नजानु एउटा कुरा हो, तर पार्टीका श्रद्धेय सभापतिज्यूको सम्पूर्ण ध्यान अहिले यही भोटेकोशी बाढीको खोजी, उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणमा 24 घण्टा उहाँको सम्पूर्ण ध्यान यसैमा केन्द्रित भएको बेहोरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। हस् हस्, धेरै धन्यवाद। हस्, के थियो?
यो थियो सर्वदलीय बैठकपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता जगदीश खरेलले दिएको यो पार्टीको सर्वदलीय बैठकको निर्णय लगायतका विषयमा दिएको अभिव्यक्ति र एउटा यो सर्वदलीय बैठकले एउटा सकारात्मक सन्देश दिएको छ। विपदमा एक ठाउँ रहेको सन्देश दलहरूले प्रवाह गरेका छन् र सङ्कटको दिगो समाधान पूर्व तयारीका लागि 10 बुँदे सङ्कल्प घोषणा भएको छ। यो सङ्कल्पलाई सकारात्मक रूपमा मान्नुपर्छ र यो सर्वदलीय संयन्त्र बनाएर विपदको दिगो समाधान सँगसँगै पूर्व तयारीका लागि समेत भूमिका खेल्ने गरी दलहरू एक ठाउँमा आएका छन्। यो एउटा सकारात्मक दलीय प्रतिबद्धता सँगसँगै यसले हिमतालको वैज्ञानिक अध्ययनको विषयमा समेत यहाँ छलफल भएको छ र सीमापार संयन्त्रको अभ्यासको कुरा पनि उठेका छन्। अब चीनसँगको सीमापार सम्बन्धको अभ्यास र चीनसँग मिलेर हिमतालको वैज्ञानिक अध्ययन, अनुसन्धान र पूर्व तयारीका निम्ति अभ्यासहरू कतिको सम्भव हुन्छन् यो भने प्रतीक्षाको विषय भोलिका दिनमा नै हुने विषय बनेको छ। र यति बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उद्धृत गर्दै रासोपा प्रवक्ता खरेलले 35 अर्बको वैदेशिक सहयोग प्राप्त भएको समेत जानकारी गराएको अवस्था छ र ठुलो वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त हुँदै गर्दा यसले समेत नेपालको जुन यो रसुवा बाढी प्रभावितको राहत, उद्धार, उपचार लगायतका प्रक्रियामा एउटा सकारात्मक साथ सहयोग पुग्ने एउटा आशा र विश्वास पलाएको छ। र यो बाढीको कुरा गर्नुपर्दा भोटेकोशी हुँदै त्रिशुली प्रवेश गरेर यो वितण्डा मचाएको बाढीको कुरा गर्नुपर्दा जुन रासोपा प्रवक्ता जगदीश खरेलले नै 900 जना हराएको विवरण प्राप्त भएको भनेर बताउँदै गर्दा रसुवाको टिमुरे बजार, रसुवागढी, स्याप्रुबेसी लगायतका यी तीनवटा बजारमा पूर्ण रूपमा क्षति पुगेको छ र सँगसँगै नुवाकोटको बेत्रावती, देवीघाट, त्रिशुली बजार पूर्ण रूपमा क्षतिग्रस्त भएका अवस्था छन् भने यी बजारमा सयौँ घरहरू, भवनहरू भग्नावशेषमा परिणत हुँदै गर्दा, बाढीमा पुरिँदै गर्दा यी हराउनेहरूको अवस्था कति होला?
हिमताल विस्फोट भयो, फेरि पनि त्यहाँबाट विस्फोट हुन सक्ने भनेर चाइनाले पनि भनि नै राखेको छ। अब त्यो किसिमको त्यो अब फेरि विस्फोट हुन नदिनलाई पनि।
सरकारले सूचना सुरक्षा संयन्त्रले अझसम्म पनि यकिन गर्न सकिरहेको अवस्था छैन। यो 900 भन्दा पनि बेपत्ता हुनेहरूको सङ्ख्या निकै ठुलो भएको हुन सक्ने प्रारम्भिक आकलन का साथ यति बेला तिनै तहका सुरक्षा संयन्त्रले खोजी कार्यलाई तीव्रता दिइरहेका छन्। उद्धार सँगसँगै यो विपदमा फँसेकाहरूको उपचारको प्रक्रिया समेत यसरी अगाडि बढिरहेको छ र यो विपदमा सबै मिलेर एउटा विपदको सामना गर्नुपर्छ। उद्धार, राहत लगायत सहयोगमा यो पीडामा मलमपट्टि लगाउने काममा सबै एकजुट हुनुपर्छ भन्ने सन्देश दलहरूले प्रवाह गरेका छन्। हाम्रो राजनीतिक दलहरू, हाम्रा नेताहरू आरोप प्रत्यारोपको राजनीति गर्ने, एकअर्कालाई होच्याउने, घोचपेच गर्ने मात्रै होइन, यस्ता विपद देशमा आइलागेका सङ्कट, नागरिकले बेहोर्नु परेका एउटा पीडामा चाहिँ एकजुट हुन सक्छन्, मिल्छन्। एउटा मानवीय व्यवहार छ, मानवीय रूपमा चाहिँ सहयोग गर्ने एउटा सकारात्मक एउटा प्रभाव जमाउन सक्ने खालको एउटा मन पनि छ भन्ने कुराको सन्देश यो सर्वदलीय बैठकबाट प्राप्त भएको छ। र यति बेला थप अपडेट पनि हामीलाई प्राप्त भएको छ। भोटेकोशी बाढीबाट बेपत्ता भएका नागरिकहरूको खोजी सँगसँगै शव सङ्कलनको क्रम चलिरहँदा यति बेलासम्म 188 जनाको शव सङ्कलन सुरक्षा निकायले गरेका छन्।
188 जनाको शव विभिन्न स्थानबाट सङ्कलन हुँदै गर्दा यो शव व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता समेत यति बेला सुरक्षा निकायले बेहोर्नु परिरहेको छ। र रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीमा परेर 188 जनाले जीवन गुमाउने अवस्था पुगेको छ। अर्थात् 188 जनाको शव यति बेला निकालिएको छ। 23 जनाको शव नवलपरासी पूर्व स्थित नदी किनारमा भेटिएको, नवलपरासी पूर्वमा मात्रै 49 जनाको शव फेला परेको, पश्चिम नवलपरासीमा 5, चितवनमा 64, तनहुमा 1, गोर्खामा 20, रसुवामा 2, नुवाकोटमा 12 र धादिङमा 25वटा शव फेला परेको भनेर बताइएको छ। र यति बेला यो बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकनका क्रममा प्रधानमन्त्री बालेन शाह नुवाकोट पुगेको अवस्था छ भने बालेन शाहसँगै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल समेत रहेको अवस्था छ र उहाँहरूले स्थलगत अवलोकन गरेर स्थलगत वस्तुस्थिति नियालेर थप राहत उद्धारलाई एउटा प्रभावकारी बनाउने बताइएको छ। अब यो बाढी कसरी आयो, हिमनदी फुट्यो या अन्य कुनै कारण छन् भन्ने बहस चल्दै गर्दा 2 वर्ष अगाडि पूर्व मन्त्री नेपाली काङ्ग्रेसकी नेत्री आर्जु देउबा राणाले संसदमा दिएको अभिव्यक्ति हामी तपाईँलाई देखाउँछौँ।
तालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर। किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रिजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्स्टेन्ट मोनिटरिङ गर्नु जरुरी। तालहरू सुक्दै गएका र हिमतालहरू।
यो 2 वर्ष अगाडि पूर्व मन्त्री काङ्ग्रेस नेत्री आर्जु देउबा राणाले संसदमा गराएको ध्यानाकर्षण थियो, तर यो ध्यानाकर्षणलाई सुनियो, हाँसी मजाकका रूपमा उडाइयो। यो हिमतालको अवस्था, हिमतालबाट पर्न सक्ने जोखिमबारे तत्कालीन समयमा दिएको यो अभिव्यक्ति अनुसार यदि कसैले अध्ययन गरेको भए, यसमा चासो देखाएको भए चिनिया पक्षसँग सँगसँगै नेपालकै पूर्वाधार जुन भूगर्भविद सँगसँगै जलवायु क्षेत्रका विज्ञ मौसमविदसँग परामर्श गरेर समन्वय गरेर यसको खोजी अध्ययन थालिएको भए पनि यसले केही सकारात्मक यो जोखिममा एउटा सकारात्मक भूमिका खेल्न सक्थ्यो कि भन्ने खालको कुरा पनि देखाएको छ। र बाढी प्रभावित क्षेत्रमा सहयोग गर्ने क्रम पनि चलिरहेको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले समेत 1 करोड सहयोगको घोषणा गरेको छ र एनसेलदेखि एक्सट्रिम इनर्जी ड्रिङ्क्स लगायत विभिन्न व्यवसायिक घराना र अन्तर्राष्ट्रिय दात्री निकायसम्मको सहयोग को प्रतिबद्धता जाहेर भइरहेको छ र वैदेशिक सहयोग मात्रै 35 अर्बको प्रतिबद्धता आएको कुरा यति बेला सत्तारूढ दल रासोपाका प्रवक्ता जगदीश खरेलले बताएको अवस्था छ। र बाढी प्रभावित क्षेत्रका स्थानीय तहहरूलाई जब हिजो नै मन्त्री परिषद बैठकले 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो र यसपछि वैदेशिक सहयोगको एउटा प्रतिबद्धता र सहयोग आउने क्रम, राहत उद्धार लगायत आवश्यक सहयोग साथमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको संलग्नता निश्चित जस्तै भएको थियो र यसपछि सहयोगका प्रतिबद्धताहरू विभिन्न क्रमबाट आइरहेका छन् भने सँगसँगै अझ पनि यो नदी तटीय क्षेत्रमा भोटेकोशी र त्रिशुली नदी तटीय क्षेत्रमा पुग्दा त्यहाँको अवस्था हेर्दा निकै नै दुःखदायी छ, खण्डहर बनेको अवस्था छ। र यो खण्डहर अवस्था मात्रै छैन जहाँ नदी तटीय क्षेत्रमा शवहरू सङ्कलन गर्ने, शवहरू निकाल्ने क्रम पनि सुरक्षाकर्मीहरूले जारी राखेका छन् र यो शव सङ्कलन, शव निकाल्ने क्रमहरू चल्दै गर्दा यी अवस्थाले सबैको मन रुवाइरहेका छन्, समयमा हराइरहेका छन् र उनीहरूको खोजी जारी छ र परिवारका सदस्यहरू अझ पनि परिवारका सदस्यहरू फेला पर्ने र आफूसँग सम्पर्कमा आउने एउटा आफन्तसँग चाहिँ फेरि सामिप्यता बढाउन सकिने भन्ने समेत एउटा आशा र विश्वासमा, झिनो आशा र विश्वासमा बसिरहेका छन्। र 900 हाराहारी नागरिक अझै पनि हराइरहेको भनेर यो पनि अनौपचारिक डाटा बाहिर आएको छ। यद्यपि कति बेगी मानिसहरू हराइरहेका छन् भन्ने विषयको एकिन तथ्याङ्क, एकिन विवरण सरकारी संयन्त्रले समेत दिन सकिरहेको छैन, किनकि ग्रामीण भेगमा समेत केही बाक्लो बस्ती बनिरहेको छ। अहिले सामूहिक रूपमा बस्ती विकास हुने क्रम चलिरहेको छ। अझ पर्यटकीय गन्तव्य बनेका धार्मिक लगायत जुन वातावरणीय पर्यटक नदी तटीय क्षेत्रमा समेत पर्यटनको सम्भावना बोकेका यी रसुवा र नुवाकोट क्षेत्रका रसुवाको टिमुरी, रसुवागढी, स्याप्रुबेसी लगायतका थुप्रै बजार क्षेत्र नै यति बेला बगेका छन्, खण्डहर बनेका छन्। नुवाकोटको बेत्रावटी, देवीघाट, त्रिशुली बजार यी जनघनत्व भएका बाक्लो बस्ती भएका यी बजारहरू नै बगेका छन् र यहाँबाट यो बजारबाट गाउँको तुलनामा निकै बढी जनघनत्व भएका यी बजारको यो बस्ती नै बगेको अवस्थाले यहाँ हराउनेको सङ्ख्या सयौँमा होइन हजारौँमा पुग्न सक्ने देखाएको छ। यो आकलन गरिँदैछ र सरकारले यति बेला सिङ्गो राज्य संयन्त्रलाई परिचालन गरेर जुन रसुवा भोटेकोशी हुँदै त्रिशुलीमा मिसिएको यो बाढी र यसले मचाएको वितण्डा पछिको अवस्थालाई जुन राहत उद्धार र खोजी कार्यलाई तीव्रता दिइरहेको छ। र प्रधानमन्त्री बालेन शाह सँगसँगै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल समेत यति बेला नुवाकोट पुग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले त भिभिआइपी अर्थात् भिआइपीहरूको मुभमेन्ट यी बाढी क्षेत्रमा नगरौँ, बाढी प्रभावित क्षेत्रमा हामी ठुला बडा दाबी गर्नेहरू, ठुला बडा स्वघोषित ठुला बडा भनेका व्यक्तिहरू गयौँ भने यो राहत उद्धार सुरक्षाकर्मीको मनोबलमा प्रभाव पर्न सक्छ, यसले दबाब सिर्जना गर्न सक्छ। उहाँहरूको एउटा जिम्मेवारी भूमिका, यो जुन गहन जिम्मेवारी, एउटा बोझिलो जिम्मेवारी निर्वाह गरिरहेका सुरक्षाकर्मीलाई, उद्धारमा खटिएका व्यक्तिहरूलाई एउटा प्रोत्साहन दिँदै गर्दा, उनीहरूलाई सहयोग गर्दै गर्दा भिडभाड बढाएर भिआइपीहरूको अघि पछि सुरक्षाकर्मीलाई लाग्नुपर्ने अवस्था निम्त्याएर यो प्रतिकार्यमा अर्थात् बाढी प्रभावित क्षेत्रको उद्धार खोजीमा प्रभावित गर्ने काम नगरौँ भनेर बताएको अवस्था छ। यद्यपि प्रधानमन्त्री बालेन शाह र पूर्वाधार मन्त्री सुनिल लम्साल नुवाकोट पुगेको अवस्था छ भने नुवाकोट हुँदै त्रिशुलीसम्मको यो बाढी प्रभावित क्षेत्रको अवलोकन गर्ने र त्यसपछि सरकारले खेल्नुपर्ने यो विपद पछिको अब सरकारले यसमा खेल्नुपर्ने भूमिकामा सरकारले प्रभावकारी भूमिका निर्वाह गर्ने यसका लागि प्रधानमन्त्री स्थलगत अवलोकनमा पुगेको भनेर समेत बताइएको छ। र यो विपद पछि सिङ्गो देश नै यति बेला एकजुट बनेको छ। हरेक नागरिकले राहत उद्धार लगायतको खोजीमा सरकारले कुनै पनि कमी कमजोरी नगरोस्, सरकारले प्रभावकारी रूपमा हराएका नागरिकको खोजीमा, बेपत्ता भएका नागरिकहरूको खोजीमा र बाढीमा जुन कुनै भग्नावशेषमा, कुनै घरहरूमा जीवित समेत हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै नागरिकको जीवधनको सुरक्षामा प्रभावकारी भूमिका खेलोस् भन्ने आशा र अपेक्षा देशभरका नागरिकहरूले गरिरहेका छन्। र देशबाट मात्रै होइन, छिमेकी भारत र चीनबाट समेत राहत सामग्री सहित नेपालको यो विपत्तिमा एउटा सदा सहायता साथ सहयोग प्राप्त भइरहेको छ। र चिनिया पक्षले त सीमावर्ती क्षेत्रमा खोजीमा राहत सामग्री सहित आफ्नो टोलीलाई पठाएर समेत यो विपत्तिमा, नेपालले बेहोरिरहेको विपदमा एउटा सकारात्मक साथ दिने काम गरिरहेको छ। र चिनिया राजदूत चाङ माओमिङले चीनतर्फ बाँध ड्याम भत्किएर नेपालमा बाढी आएको र यसको पूर्व सूचना दिन चीनले कन्जुस्याइँ गरेको भन्दै जसरी भिडियो सामग्रीहरू बाहिरिएका थिए, यसरी पोस्टहरू सञ्जालमा यत्रतत्र सार्वजनिक भएका थिए, यसलाई मिथ्या समाचार भन्दै यस्ता अनावश्यक हल्ला प्रचार र मिथ्या समाचारको पछि नलाग्न र नेपालतर्फै जुन हिम नदी हिम पहिरो खसेको या कुनै पहिरोका कारण नदी थुनिएर यो अवस्था आएको, नेपालतर्फकै भूगोलमा यो समस्या भएको र जसका कारण सीमावर्ती क्षेत्रको चिनिया भूभागमा समेत ठुलो क्षति पुगेको, त्यहाँ समेत थुप्रै नागरिकहरू हराइरहेको, नेपाल चीनको आफ्नो नागरिकको खोजी सँगसँगै नेपालका नागरिकहरूलाई समेत यो विपत्तिमा साथ र सहयोग गर्ने गरिरहेको भनेर चिनिया राजदूतावासले जानकारी गराएको छ। र हामी पनि तपाईँहरूलाई यही आह्वान गर्छौँ, यही अपिल गर्छौँ, तपाईँ मिथ्या सूचनाको, मिथ्या समाचारको पछि नलाग्नुहोस्। सञ्जालमा जथाभावी जुन भयावह दृश्यहरू राखेर भयावह वस्तुस्थितिलाई देखाएर अर्थात् भयावह बनाउने खालका गतिविधिहरू सञ्जाल मार्फत गरेर थप डर र त्रास फैलाउने काम नगर्नुहोस्, किनकि यी कुराहरूले एउटा नकारात्मक सन्देश प्रवाह गर्न सक्छ। तपाईँ हामी एउटा जिम्मेवार नागरिकको रूपमा यो विपत्तिलाई सबैले मिलेर सामना गर्नुपर्ने अवस्थामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र यति बेला सहयोगका लागि यो विपत्तिलाई सामना गर्न, विपत्त पछिको पुनर्निर्माणमा समेत एउटा भूमिका खेल्नुपर्ने जुन दायित्व निर्वाह गर्नका निम्ति अन्तर्राष्ट्रिय समुदायलाई प्रमुख राजनीतिक दलहरूले सहयोगका निम्ति अपिल गरेका छन् र अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग प्राप्त हुने क्रम पनि जारी रहेको छ। र अन्तर्राष्ट्रिय क्षेत्रबाट 35 अर्बको सहयोगको प्रतिबद्धता आउँदै गर्दा सर्वदलीय बैठककै क्रममा प्रमुख राजनैतिक दलहरूले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल गरेका छन्, आग्रह पनि गरिरहेका छन्। र बाढी प्रभावित क्षेत्र विदुरमा यति बेला प्रधानमन्त्री बालेन शाह पुग्दै गर्दा उहाँले घाइतेलाई भेट्ने समेत बताइरहेको अवस्था छ। बाढी प्रभावित नुवाकोटको विदुर नगरपालिका क्षेत्रमा प्रधानमन्त्री बालेन शाह पुग्दै गर्दा स्थलगत वस्तुस्थितिको निरीक्षण गरेर त्यहाँ रहेका उपचाररत घाइतेहरूलाई समेत भेटघाट गर्ने भनिएको छ। र यो विदुर क्षेत्रमै जुन ब्यारेक पनि रहेको छ, नेपाली सेनाको ब्यारेक, जहाँ घाइतेहरूलाई सबैभन्दा पहिला त्यो ब्यारेकमा ल्याएर त्यहाँबाट विभिन्न अस्पतालमा उपचारका लागि ल्याउने गरिएको छ र त्यहाँ त्यो क्षेत्रमा भेटिएका शवहरूलाई समेत ब्यारेकमा लगेर व्यवस्थापन गर्ने काम पनि भइरहेको छ। र हामी तपाईँलाई ग्लोबल टेलिभिजन मार्फत पल पलको अपडेट दिइरहेका छौँ, लाइभ अपडेट दिइरहेका छौँ। यति बेला सरकारी संयन्त्रले, विशेष गरी सुरक्षा संयन्त्रले यो खोजी र उद्धारका निम्ति कस्तो काम गरिरहेको छ, यसको पनि तपाईँलाई हामीले पल पलको अपडेट दिइरहेका छौँ। र यो तपाईँलाई अपडेट दिँदै गर्दा के भइरहेको छ घटनास्थलमा प्रधानमन्त्रीले स्थलगत अवलोकन गर्दै गर्दाको अवस्था पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र सर्वदलीय बैठक बसेर अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल गर्दै गर्दा 10वटा जुन यो बैठकले सङ्कल्प 10वटा सङ्कल्पसहितको निर्णय गर्दै गर्दा के के निर्णय भयो भन्ने विषयमा पनि हामी तपाईँलाई जुन जानकारी गराइरहेका छौँ। र सर्वदलीय बैठकले गरेका 10वटा निर्णयहरू के के रहेका छन् त हामी तपाईँलाई सरस्वती निर्णयहरूबारे जानकारी गराउँछौँ। राहत कार्यको गैर राजनीतिकरण, यो विपदमा राहत कार्यका निम्ति गैर राजनीतिक तरिकाले अर्थात् यसमा राजनीति नगर्ने गरी राहत कार्यलाई प्रभावकारी बनाउने प्रतिबद्धता राजनैतिक दलहरूले गरेका छन्। आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको पालना गर्ने प्रतिबद्धता, अर्थात् दल अथवा व्यक्तिगत रूपमा सहयोग सङ्कलन नगरी सरकारी संयन्त्रबाटै सहयोग सङ्कलन गर्ने, एकद्वार प्रणालीबाट यो सहयोगको प्रभावकारी परिचालन गर्ने प्रतिबद्धता राजनीतिक दलहरूले गरेका छन्। तेस्रो, सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह। सामाजिक सञ्जालमा जुन अफवाह फैलिने खालका भय त्रास फैलिने अतिरञ्जित भ्रामक सूचना, अतिरञ्जित दृश्यहरू जसरी बाहिर आइरहेको छ, यसलाई रोकेर समाजलाई संवेदनशील सूचना प्रवाहमा रोक लगाउने सम्मको प्रतिबद्धता राजनीतिक दलहरूले गरेका छन्। र चौथो, हिमतालहरूको वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहल। यो जुन हिमतालहरू तिब्बत क्षेत्रमा धेरै हिमताल रहेका छन्, चीनी स्वशासित तिब्बत क्षेत्रमा, र हिमतालहरूको वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलको प्रक्रियाको विषयमा समेत सर्वदलीय बैठकमा एउटा सङ्कल्प भएको छ। 5, विपद कूटनीति र पूर्व सूचना प्रणाली। विपदको कूटनीति र पूर्व सूचना प्रणाली अर्थात् रियल टाइम डाटा आदान प्रदान गरेर यो ठुलो जनधनको क्षति रोक्ने गरी यो प्रणालीलाई विकास गर्ने विषयमा समेत राजनैतिक दलहरूले सङ्कल्प गरेको अवस्था छ। 6, राष्ट्रिय एकता र समावेशी उद्धार। सबै एकजुट भएर सिङ्गो राष्ट्र नै यो विपदमा एकजुट भएर यो उद्धार, खोज र उपचार सँगसँगै यो सिङ्गो राष्ट्रिय एकता र समावेशी उद्धारको प्रणालीलाई अवलम्बन गर्ने सहमति भएको छ। र उत्थानशील पुनर्निर्माण र शून्य सहनशीलता, यसरी यो संरचनाको उन्नत र सुरक्षित पुनर्निर्माण गर्ने र यसका निम्ति अहिले कालोबजारी, कृत्रिम अभाव लगायतका समस्या हुन सक्ने स्थितिलाई समेत मध्यनजर गर्दै यसलाई रोक्ने र एउटा प्रभावकारी पुनर्निर्माणको अवधारणासहित पहिला पुनरुत्थान गर्ने, त्यसपछि पुनर्निर्माणसम्ममा एउटा सकारात्मक भूमिका खेल्ने एउटा सङ्कल्प भएको छ। र 8, जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्व। जुन जलवायु परिवर्तनको असर र प्रभाव हामीले हिमाली क्षेत्र हुँदै सिङ्गो नेपालले झेल्नु परिरहेको छ, हिमतालको जोखिम बढिरहेको छ र यो जलवायु परिवर्तनको विपदको सामना गर्न अन्तर्राष्ट्रिय समुदायसँग समेत पहल गर्दै उनीहरूलाई उत्तरदायी बनाउने विषयमा समेत प्रमुख राजनैतिक दलहरूले यो सर्वदलीय बैठकले सङ्कल्प गरेको छ र अन्तर्राष्ट्रिय समुदायसँग यही सङ्कल्प मार्फत सहयोग माग्ने काम भएको छ। र 9 नम्बरको सङ्कल्पका रूपमा अन्तर्राष्ट्रिय समुदायसँग सहयोग माग्ने र 10औं सङ्कल्पका रूपमा दीर्घकालीन समाधानका लागि उच्च स्तरीय सर्वदलीय संयन्त्र गठन गर्ने प्रतिबद्धता सर्वदलीय बैठक मार्फत गरिएको छ। र हामी तपाईँलाई नुवाकोट जुन रसुवा भोटेकोशी हुँदै त्रिशुलीसम्म मिसिएर भयावह रूप लिएको यो बाढीको वितण्डाको विषयमा पल पलको अपडेट दिइरहेका छौँ। तपाईँहरूलाई लाइभ अपडेट दिँदै गर्दा हामीले तपाईँलाई सब सङ्कलनदेखि उद्धार, राहत, खोजी र उपचारसम्म सरकारले गरिरहेको पहल र यसको सरकारले खेलिरहेको, सुरक्षा निकायले खेलिरहेको भूमिकाको विषयमा पल पलको अपडेट दिइरहेका छौँ। र सर्वदलीय बैठकदेखि स्थलगत रूपमा देखिएका वस्तुस्थिति तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। र यति बेला 50 जनाको हेलिकप्टरबाट नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेका 50 जना घाइतेको काठमाडौँमा उपचार भइरहेको विवरण प्राप्त भएको छ। र त्रिवी शिक्षण अस्पताल, ट्रमा सेन्टर सँगसँगै पाटन अस्पताल, प्रहरी अस्पताल सँगसँगै निजामती कर्मचारी अस्पताल र त्रिपुरेश्वरको अस्पतालसम्ममा उपचार भइरहेको छ। जुन यति बेला पछिल्लो अपडेटको कुरा गर्नुपर्दा बाढीमा ज्यान गुमाउनेहरूको सङ्ख्या नै 207 पुगेको छ। अर्थात् नदी तटीय क्षेत्रबाट 207वटा शव सुरक्षा कर्मीहरूले निकालेको अवस्था छ र 50 जना घाइतेको काठमाडौँमा ल्याएर उपचार भइरहेको छ। 107वटा शव निकालिँदै गर्दा यी शवको प्रकृति र शवको अवस्था हेर्दै गर्दा नै यो बाढी विपदले एउटा भयावह वस्तुस्थिति देखाउँछ। एउटा कारुणिक दृश्यहरू, मन रुवाउने खालका दृश्यहरू, भावविह्वल बनाउने दृश्यहरू यति बेला यो उद्धारका क्रममा देखिएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले यसरी नदी तटीय क्षेत्रमा गएर नागरिकको जीवधनको सुरक्षामा पनि भूमिका खेलिरहेका छन् भने हराइरहेका नागरिकहरूको खोजी सँगसँगै नदी तटीय क्षेत्रमा शव निकाल्ने काम समेत गरिरहेका छन्। रसुवा बाढीमा घाइते भएका 26 जनाको यति बेला उपचार त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ र त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा थप एकजनाको निधन भएको जानकारी हामीले यो दुःखद जानकारी भर्खरै प्राप्त गरेका छौँ। र यो क्रम घाइतेहरूको उपचार पनि चलिरहेको छ, शव सङ्कलनको काम पनि सुरक्षाकर्मीहरूले गरिरहेका छन् र केही गम्भीर घाइते भएका घाइतेहरू जुन त्रिवी शिक्षण अस्पतालमा भर्खरै मात्रै एकजना पुरुषको उपचारका क्रममा निधन भएको खबर हामीले जानकारी प्राप्त गरेका छौँ। र यसरी हराइरहेका नागरिकहरूको सङ्ख्या पनि बढिरहेको छ र पर्यटक मात्रै बाढीका कारण सम्पर्कविहीन भएका पर्यटकहरूको सङ्ख्या मात्रै 644 जना पुगेको जानकारी हामीलाई प्राप्त भएको छ र 644 जना विदेशी पर्यटक नै हराइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र बाढी प्रभावित विदुर नुवाकोटको विदुर नगरपालिका क्षेत्रमा रहेका प्रधानमन्त्री बालेन शाह र पूर्वाधार मन्त्री सुनिल लम्सालले, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले त्यहाँ भएका उपचाररत घाइतेहरू जुन यो विदुर नगरपालिकामा आर्मीको नेपाली सेनाको ब्यारेक रहेको छ, नेपाली सेनाको ब्यारेकमा उद्धार गरिएका घाइतेहरूलाई त्यहाँ ल्याएर राख्ने र त्यहाँबाट थप उपचारका लागि स्थानीय अस्पताल अर्थात् काठमाडौँका अस्पतालसम्म हेलिकप्टरबाट ल्याउने प्रक्रिया अगाडि बढाएको छ, गरिएको छ। र त्यहाँ रहेका विदुरमा प्रधानमन्त्री बालेन शाहले घाइतेसँग भेटघाट गरेको अवस्था छ। हामी तपाईँलाई जुन यो भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिएर भीषण एउटा स्वरूप लिएको यो बाढी र यसले मचाएको वितण्डा, ठुलो जनधनको क्षति, यो क्षतिपछि जुन उद्धार सँगसँगै शव सङ्कलन र उपचारमा सरकारी संयन्त्रले खेलिरहेको भूमिका, सुरक्षाकर्मीले खेलिरहेको भूमिकाबारेको पल पलको अपडेट ग्लोबल टेलिभिजनबाट दिइरहेका छौँ, दिने नै छौँ। अहिलेलाई भने एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि हामी पुनः अपडेटमा उपस्थित हुनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला।